ओके, ल। हाम्रो च्याप्टर वान चाहिँ हाम्रो बेसिक इलेक्ट्रिकल रहेको छ तपाईँहरूको। यसमा तपाईँहरूको बेसिक कन्सेप्टहरू चाहिँ होइन, योभन्दा पनि सुरुमा अलिकति परिचय गर्दा पनि हुन्छ हामीहरू प्राय। ल, मेरो परिचय चाहिँ म चाहिँ योगेश विष्ट है। अनि मेरो ब्याचलर चाहिँ इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स हो, अनि मास्टर्स चाहिँ पावर सिस्टम है पुल्चोकबाट। अनि हाल चाहिँ म एज अ अफिसर प्राइम पावरमा एज अ कन्सल्टेन्ट कार्यरत छु। अनि विगत एक वर्षदेखि, एक वर्ष प्लस जति भयो मैले यो लाइसेन्सहरू अनि यिनीहरू पढाउन थालेको। अनि हजुर हाम्रो स्टुडेन्टहरूमा चाहिँ ओके रामबहादुरजी, हजुरको छोटो धेरै होइन, एकदम सटिक परिचय पाऊँ न।
Hello sir.
हजुर, हेलो।
मेरो नाम चाहिँ रामबहादुर।
हजुर हजुर।
पुर 5, मैनपोखरी कैलालीदेखि।
ए ओके, हजुरको ब्याचलर चाहिँ?
हजुर, मेरो ब्याचलर चाहिँ देहरादुन, इन्डिया, देवभूमि उत्तराखण्ड युनिभर्सिटी।
ओके, अहिले हाल बसाइ अहिले कता भ्यालीभित्रै हुनुहुन्छ कि बाहिर हुनुहुन्छ?
अहिले त सर म यतै छु, देहरादुनमै छु सर।
ए ओके ओके ओके। अनि नेक्स्ट हाम्रो आरती जयसवाल।
नमस्ते सर।
हजुर नमस्ते।
मेरो नाम चाहिँ आरती जयसवाल हो। म चाहिँ 12 डिस्ट्रिक्टबाट, कलेज चाहिँ Lumbini Engineering College, Pokhara University.
ए ओके, अहिले हजुर घरबाटै पढाउनु भएको छ कि?
होइन, म यता काममा दोलखा चाहिँ छु।
अहिले दोलखा हुनुहुन्छ?
हजुर हजुर।
ओके ओके ओके। अनि हाम्रो नेक्स्ट को हुनुहुन्छ त? आफ्नो नामबाट आइदिनु होला है, यो चाहिँ हाम्रो को को हुनुहुन्छ। अनि हाम्रो कल्याण गुरुङजी चाहिँ? कल्याण गुरुङजी। ओके, नेक्स्टमा जाउँ हामी रबिन कार्कीजी।
हेलो सर, नमस्कार।
हजुर नमस्ते।
मेरो नाम चाहिँ रबिन कार्की।
हजुर।
म चाहिँ मेरो घर चाहिँ पाल्पा।
हजुर।
मैले चाहिँ लुम्बिनी इन्जिनियरिङ कलेजबाट अहिले भर्खर लास्ट इक्जाम दिएर बसेको, अब लाइसेन्सको तयारी गर्दै।
ए ओके ओके। ओके, त्यो पछि हवस्, thank you. अनि हाम्रो अनि सुषमा खड्काजी चाहिँ?
हेलो सर, मेरो नाम चाहिँ सुषमा खड्का, मेरो घर चाहिँ कैलाली।
हजुर।
करेन्टली चाहिँ म पोखरा इन्जिनियरिङ कलेजमा पढिरहेको हो। अहिले चाहिँ इक्जामको रिजल्टको उसले गर्दाखेरि म अहिले घर आएको छु, त्यही भएर चाहिँ अब हल्का समस्या समस्या नै छ सर, मतलब लाइट आउने जाने, नेट चल्ने नचल्ने, त्यस्तै त्यस्तै भइरहेको छ बझाङमा चाहिँ।
ए ए ओके ओके। भनेपछि हजुरको ब्याचलर चाहिँ पोखरा कताबाट?
मेरो चाहिँ ब्याचलर चाहिँ पोखरा इन्जिनियरिङ कलेजबाट।
प्याकबाट पोखरा सेन्ट्रल भन्नुभयो कि?
नै नै, पोखरा इन्जिनियरिङ कलेज पेकबाट।
ए प्याकबाट, ए ओके ओके। ओके, नेक्स्ट हाम्रो उमेश पाण्डेजी चाहिँ?
हजुर नमस्ते, म चाहिँ उमेश पाण्डे। मेरो घर चाहिँ भैरवा हो र मेरो ब्याचलर्स चाहिँ Electrical and Electronics Engineering from Bhagwanti University, India.
हजुर नमस्ते। हजुर। हजुर।
हजुर।
ओके ओके, हस् हस्, thank you. Tentative हामीले जो साथीहरू चाहिँ को कताबाट हुनुहुन्छ मैले टेन्टेटिभ बुझ्न खोजेँ। नामबाट आउनुभएको मैले टेन्टेटिभ सबै कोही हुनुहुन्छ एक्स्ट्रा? हजुर भन्नुहोस् त। हजुर हजुर। हजुर भन्नुहोस्। ओके, हामी सिलेबसतिर मुभ गरौँ है। ओके, हजुरको च्याप्टर वानमा चाहिँ अब हरेक च्याप्टरबाट 10वटा क्वेसन एक एक मार्क्सको वेटेज भएको आउँछ होइन। पहिलो च्याप्टरमा तपाईँको बेसिक कुराहरू नै हो, बेसिक इलेक्ट्रिकल इन्जिनियरिङबाट सुरु गरौँ। यसमा बेसिक सर्किट कन्सेप्टहरू, ओम्स ल भनेको के हो होइन, लिनियरिटी भन्ने आउँछ यो भित्र, त्यो लिनियरिटी भनेको के हो, voltage, current, power, energy, conducting and insulating material भनेको यिनीहरूको के होस्, कसरी जाने, यिनीहरूको कन्सेप्ट चाहिँ कसरी आउँछ, सिरिज र प्यारलमा कसरी बिहेभ गर्छ सर्किटले, स्टार डेल्टा, डेल्टा स्टार कन्भर्जनहरू। अनि तपाईँको यो चाहिँ सर्किट प्यारामिटर थाहा पाउनको लागि कन्भर्जन गर्नुपर्ने हुन्छ, त्यही भएर। अनि यो चाहिँ नेक्स्ट आउँछ हाम्रो किर्चफ्स ल भयो होइन। किर्चफ्स लमा चाहिँ दुईवटा छ, चार्ज र हाम्रो दुईवटा ल हुन्छ। अनि त्यो चाहिँ लिनियर भनेको के हो, नन लिनियर सर्किट भनेको के हो, बाइलेटरल युनिलेटरल भनेको के हो, अनि एक्टिभ र पेसिभ सर्किट या एक्टिभ र पेसिभ सर्किट इलिमेन्ट भन्ने हुन्छ। त्यो भनेको बेसिक कुरा हामी त्यो हेर्छौँ। त्यसपछि हामी नेटवर्क थ्योरीमा जाँदाखेरि चाहिँ अब यो कन्सेप्ट भएपछि अब हामी नेटवर्क थ्योरीमा प्रवेश गर्न सक्छौँ होइन। सुपर पोजिसन थ्योरम कसरी युज गर्ने, थेभेनिन्स, नोर्टन अनि म्याक्सिमम पावर ट्रान्सफर थ्योरमहरूलाई कसरी काम गर्छ होइन, यिनीहरू के छ त, यिनीहरूको काम गर्ने तरिका यसमा के छ त्यो चाहिँ हेर्छौँ हामी होइन। जस्तै अब थेभेनिन्स थ्योरम भनेको के हो, तपाईँले पुरै जहाँ जुन लोडमा तपाईँले हेर्दै हुनुहुन्छ करेन्ट होइन, त्यो लोडलाई चाहिँ तपाईँले ओपन गरेर त्यसलाई सर्ट सर्किट गर्ने र त्यो सर्ट सर्किट गर्दाखेरि चाहिँ तपाईँले जति त्यहाँबाट ओके नर्टन थ्योरम है, जति तपाईँले त्यहाँबाट करेन्ट बगाउनुहुन्छ त्यो करेन्ट नै सर्ट सर्किट करेन्ट भनेको नर्टन थ्योरम हो। अनि त्यही लोडलाई त्यही ठाउँमा चाहिँ तपाईँले ओपन सर्किट गरेर भोल्टेज हेर्नुभयो भने त्यो चाहिँ थेभेनिन्सको आउँछ कि। ठ्याक्कै त्यहाँनिर ओपन गरेर तपाईँले ठ्याक्कै हेर्दाखेरि जुन एलिमेन्टको एक्रसमा खोज्नु परेको छ त्यो एलिमेन्टको एक्रसमा सर्ट सर्किट गरेर तपाईँले करेन्ट फ्लो गराउनु भयो भने नर्टन थ्योरमतिर गयो। त्यसलाई ओपन सर्किट गरेर ओपन सर्किटको ओपन सर्किट इक्विभ्यालेन्ट भोल्टेज हेर्नुभयो भने थेभेनिनतिर गयो। थेभेनिन्स र नर्टन एकअर्काको चाहिँ परिपूरकहरू हुन्, दुइटैले एकअर्कालाई रिजेम्बल गर्छन् है। त्यो पछि हामी अल्टरनेटिङ करेन्ट, त्यसरी एसी टाइमसँग फ्लक्चुएटिङ हुन्छ, यसको प्रिन्सिपल के हो, जेनेरेसन इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन कसरी आयो, अनि पिक एभरेज र आरएमएसमा के फरक छ होइन। जस्तै पिक भनेको म्याक्सिमम पोइन्ट हो, एभरेज भनेको तपाईँको पिकभन्दा अलि अलि लोवर भ्याल्यु आउँछ, एभरेज भनेको तपाईँको पिक र एभरेजको बिचमा आउँछ आरएमएस भनेको चाहिँ होइन। अब यो कसरी आउँछ त्यो हेरौँला। अनि इलेक्ट्रिकल रिस्पोन्स, यसमा स्टेडी स्टेट र ट्रान्जिएन्ट स्टेट हेर्छौँ हामी होइन। स्टेडी भनेको तपाईँको थ्रु आउट एक किसिमको युनिफर्मिटी देखिन्छ होइन। ट्रान्जिएन्टमा चाहिँ सडन चेन्जेस आउँछ सर्किटमा, आरएलमा, आरसीमा, आरएलसी सर्किटमा त्यो चेन्जेसहरूको बिहेभियरहरू हेर्नुपर्छ यसमा। अनि एसी सिरिज र एसी प्यारलल सर्किट, अब यो सिरिज प्यारलल त अब तपाईँले पावर फ्याक्टर रिजोनेन्सहरू हेर्दाखेरि हेर्नुहुन्छ। अनि नेक्स्ट चाहिँ हाम्रो थ्री फेज सर्किट। थ्री फेजमा चाहिँ यो करेन्ट, भोल्टेज, तपाईँको लोड, ब्यालेन्स, अनब्यालेन्स, तिनीहरूको इफेक्ट, एक्टिभ रियाक्टिभ पावर र स्टार डेल्टा कनेक्सनहरू हेर्छौँ हामीले है। यो चाहिँ बेसिक भयो। अब यसको चाहिँ अनि यो लाइसेन्समा चाहिँ एक मार्क्सको वेटेज भएको भएर सबै कुरा चाहिँ जान्न चाहिँ पर्ने देखेँ मैले होइन। एकदम डेप्थमा जानुभन्दा पनि सबै कुराको नलेज चाहिँ भएको, अनि ट्याक्कै त्यहाँनिर क्वेसन हेरेर चाहिँ होइन यो नै हो भनेर चाहिँ फिगर आउट गर्न सक्ने त्यति चाहिँ हुनु पऱ्यो। डेप्थमा गयो झन् राम्रो, त्यसरी पनि हेरौँला हामी। ओके, नेक्स्ट हाम्रो स्टार्टिङबाटै सुरु गरौँ। यसको ब्रिफ हिस्ट्री चाहिँ अर्ली 1880sमा चाहिँ तपाईँको एडिसनको सिस्टम पालादेखि आएको हो। यो चाहिँ एडिसनले चाहिँ डिसीबाट उहाँले सुरु गर्नुभयो। डिसीलाई पछि एसीमा चाहिँ फ्याराडेले चाहिँ एसीमा कन्भर्ट, एसी सिस्टम पनि युज गर्न सकिन्छ भनेर उहाँले एसीलाई मार्केटाइज गर्नुभयो। र एडिसन त्यतिखेर चाहिँ बिजनेसमा उहाँको धेरै डोमिनेन्सी थियो, त्यही भएर एसी त्यति चाँडै चाहिँ मार्केटमा आउन सकेन। पुरै बिजनेस हब चाहिँ एडिसनकै हातमा भएको भएर त्यतिखेर चाहिँ हामीले डिसी नै प्रायः युज हुन्थ्यो। तर लङ ट्रान्समिसन चाहिँ डिसीमा सम्भव नभएको भएर त्यो ट्रान्समिसन त अल्टिमेटली गर्नै पर्छ, त्यही भएर त्यहाँबाट चाहिँ एसीले मार्केटमा पेनिट्रेट गर्ने ठाउँ पाएको हो। अनि 1884मा चाहिँ तपाईँको डिसी मोटरहरू बने, 85मा ट्रान्सफर्मर भयो मिड एट्टिजमा, अनि लेट एट्टिज। लाइकवाइज 1896मा चाहिँ AC lines deliver electricity from hydro power generation at Niagara Falls to Buffalo. Buffalo भनेको एउटा सहर हो, 20 माइल्स अवे है। 96बाट चाहिँ लगभग 16 वर्ष लाग्यो एसीलाई राम्ररी आउनका लागि, 10देखि 16 वर्ष। यसको चाहिँ अब हामीले कम्पोनेन्टहरू हेर्दा यो बेसिक इन्ट्रोडक्सन हो, आज पहिलो क्लास पनि भएको भएर परिचय अनि बेसिक इन्ट्रोडक्सन हाम्रो सिलेबसहरूको होइन। अनि यसको चाहिँ हाम्रो जेनेरेसन, हाम्रो सिस्टम, ट्रान्समिसन, डिस्ट्रिब्युसन, यो पावर सिस्टमभित्र पर्छ। यो पुरै पावर सिस्टम भनेको एउटा बडी हो, अनि त्यसको चाहिँ हाँगाहरू भनेको जेनेरेसन, ट्रान्समिसन, डिस्ट्रिब्युसनहरू, यिनीहरू सबै चाहिँ यो अन्तर्गतै आउँछन्। जेनेरेसन भनेको जहाँबाट हाम्रो सोर्स प्रोडक्सन हुन्छ होइन। अनि तपाईँलाई लाइसेन्समा सोधिन सक्छ जेनेरेसन कति भोल्टेजमा हुन्छ, कतिमा हुन्छ, एनी वान?
नर्मली 11मा, 33मा, 6.6मा हुन्छ। नेपालको के सिनेरियोमा चाहिँ जनरली 11मा पनि भइरहेको हुन्छ। अनि त्यसलाई पछि पावर ट्रान्सफर्मरले स्टेप अप गरिन्छ है। अब यो पनि एमसिक्यू क्वेसन भयो। जेनेरेसन कतिमा हुन्छ नेपालको सिनेरियोमा भनेपछि तपाईँको 6.6, 11 र 33 भन्यो भने अल अफ the above भयो। तर 11 भन्यो अनि तपाईँको त्यो पछि 66 भन्यो अनि 132 भन्यो भने 11 मात्रै भयो है। जेनेरेसन चाहिँ स्मल भोल्टेजमै हुन्छ। अनि त्यो पछि ट्रान्समिसन। ट्रान्समिसन भनेको तपाईँको जेनेरेट भएको पावरलाई कसरी इभ्याकुएट गर्ने त? हामीले नदीको पानीलाई कुलो बनाएर लान्छौँ नि सिँचाइका लागि। ट्रान्समिसन चाहिँ एउटा सिँचाइ च्यानल हो। अनि डिस्ट्रिब्युसन भनेको तपाईँको लोकल एरियामा जहाँ लोड सेन्टर छ, लोड सेन्टर भएको ठाउँमा चाहिँ सब स्टेसन बनाएर अनि डिस्ट्रिब्युट गर्ने। त्यसपछि सेकेन्डरी ट्रान्सफर्मरबाट लोड सेन्टरलाई हरेक ग्राहकहरूलाई, कन्ज्युमरहरूलाई सप्लाई गर्ने। अब यो डिस्ट्रिब्युसन चाहिँ लोड सेन्टरमा गरिन्छ। लोड सेन्टरलाई आधार मानेर डिस्ट्रिब्युसनको डिजाइन गरिन्छ। लोड सेन्टर चाहिँ के का आधारमा गरिन्छ भनेर तपाईँले सोध्यो भने लोड सेन्टर चाहिँ तपाईँको पुरानो ट्रेन्डहरू, पहिला कहाँबाट बढी बिल आइरहेको छ, त्यो त डाटा हुन्छ नि त्यहाँनिर त्यो, अनि लोड फोरकास्टिङ गरेर एउटा लोड फोरकास्टिङ भन्ने हुन्छ, जो भोलिका दिनको लोडलाई पनि उसले फोरकास्ट गर्न सक्छ। त्यो फोरकास्टिङको डाटाको आधारमा लोड सेन्टरलाई पहिचान गरिन्छ। अनि यसको एडिसनल कम्पोनेन्ट भनेको लोड ओर डिमान्ड। त्यो भनेको डिमान्ड भनेको पनि तपाईँले कन्ज्युमरले जो कन्ज्युम गर्छ त्यो डिमान्ड हो। अनि जति कन्ज्युम गर्छ त्यो पनि लोड हो कि सिस्टमका लागि। त्यही कुरा 10 मेगावाट सिस्टमका तर्फ, सिस्टमको साइडबाट हेर्ने हो भने त्यो लोड हो, सिस्टमलाई लोड परिरहेको छ 10 मेगावाट। तर कन्ज्युमरको साइडबाट हेर्ने हो भने त्यो चाहिँ उसको लागि डिमान्ड हो। कन्ज्युमरको मलाई यति डिमान्ड चाहियो, उसको डिमान्ड हो त्यो है। यो त्यो भएर लोड र डिमान्ड भनेको एउटै एउटै कुरालाई जनाउँछ। अनि कन्ट्रोल इक्विपमेन्ट भनेको कोअर्डिनेसन सप्लाई विथ लोड भनेको तपाईँको प्रोटेक्टिभ इक्विपमेन्टहरू, सिटी, पिटी, अरू पनि धेरै छन् यसमा। अनि यो हाम्रो चाहिँ 8 एसएलडी छ। 150 केभीको बस बार युज भएको छ। जेनेरेसनबाट ट्रान्सफर्मर युज गरेर 150 केभीको बस बारलाई टाइअप गरेको छ। अनि त्यो पछि दुई 380, 380बाट छुट्टै गरेर एउटा एक्जुलरी लोड कुनै नियरमोस्ट चाहिँ अब त्यही वरिपरि कुनै ठुलो लोड छ, इन्डस्ट्री छ भने त्यसलाई आउटलेट गरेर दिएको छ। अनि अझै त हामी तल आउँदाखेरि 150मा चाहिँ अझै लोड सप्लाई गरेर फेरि अर्को बसबाट टाइअप गरेर 10 गरेर 10 गरेर 0.4 गरेर 400 भोल्टमा, 400 भोल्ट भनेको तपाईँको थ्री फेज भोल्ट भयो, थ्री फेज भोल्टमा चाहिँ यसले सप्लाई गरिरहेछ। अनि ओके, यसमा धेरै चाहिँ केही छैन। यो सिम्पल हजुरले यसरी हेर्नु होला। पछि म हजुरलाई यो नोटहरू पनि सेयर गरौँला। अनि एसआई सिस्टम भनेको चाहिँ तपाईँको स्ट्यान्डर्ड तपाईँको यो इन्टरनेसनल युनिट हो होइन, जसलाई Standard International System of Units पनि भनिन्छ। यो चाहिँ एब्रिभिएसन हो एसआई युनिटहरूका लागि। अनि यो चाहिँ मेट्रिक सिस्टममा बेस छ। यसलाई जस्तै हामीले लेन्थ, मास, इलेक्ट्रिक करेन्टको एम्पियरमा, थर्मोडाइनामिक्सको क्याल्भिनमा, त्यसरी नै एमाउन्ट अफ सब्सटेन्स मोल र लुमिनस इन्टेन्सिटी क्यान्डेलामा मेजर गर्ने गर्छौँ। लाइकवाइज एसआई सिस्टमको यो कन्भर्जन भयो। यो चाहिँ तपाईँले हेर्नु होला, मेगा, किलो, मिनी, माइक्रो। अनि यो चाहिँ सिम्बोलर सिस्टम्सहरू भयो, लेन्थ, मास, भेलोसिटी लगेर वर्क, इनर्जी, पावरसम्म होइन। वर्क भनेको के हो, इनर्जी भनेको के हो, पावर भनेको के हो। पावर जति लगाउँदै हुनुहुन्छ त्यसलाई चाहिँ तपाईँले टाइमसँग क्यालकुलेट गर्नुभयो भने त्यो इनर्जी हो क्या। कहिले पनि त्यसरी बुझ्दा हुन्छ। ओके, ल अब हामीले इलेक्ट्रिसिटीको टर्ममा जाऊँ। अब अरू चिजभन्दा पनि milli ampere, ampere or kilo ampere, यसले चाहिँ यो कुराहरूले चाहिँ इलेक्ट्रिक करेन्टलाई मेजर गर्छ। लाइकवाइज मिलिभोल्ट, भोल्ट, किलोभोल्टले भोल्टेज मेजर गर्न चाहिन्छ। अनि लाइकवाइज रेजिस्टेन्स चाहिँ ओम, किलो ओम र मेगा ओम। अनि रेजिस्टेन्स भनेको चाहिँ के हो त? एउटा सिस्टममा तपाईँले केही काम गर्न खोज्नुभयो तर त्यसको आफ्नो इनर्सिया हुन्छ। जुन अहिले करेन्ट भोल्टेज बिर्सिदिनुहोस्, तपाईँ नर्मली पनि तपाईँले कुनै एउटा टेबललाई धकेल्न खोज्नुभयो भने त्यो टेबल सिधै धकेलिँदैन, त्यसमा एउटा इनर्सिया हुन्छ। त्यो इनर्सिया कति छ त, त्यो मेजर गर्ने एउटा फिनोमिना हो रेजिस्टेन्स चाहिँ। हामीले यहाँबाट भोल्टेज सप्लाई गर्दै गर्दाखेरि त्यहाँ पुर्याउनलाई जति रेसिस्टेन्स छ त्यति नै इफोर्ट लाग्छ नि त। रेसिस्टेन्स जति कम छ, जति कन्डक्टिभ छ त्यति इफोर्ट कम लाग्यो र जति कन्डक्टिभ छैन त्यति नै बढी इफोर्ट लाग्यो। त्यो मेजर गर्ने कुरा हो रेसिस्टेन्स। रेसिस्टेन्स चाहिँ त्यो सब्सटेन्सको नेचर हो उसले दिने। जसरी फायर is hot होइन, त्यो फायरले आगोले पोल्छ नि त, त्यो आगोको नेचर हो नि त, त्यो जहाँ लग्यो पनि त्यही हुन्छ। त्यही भएर यो इलेक्ट्रिक, हामी इलेक्ट्रिक फिल्डमा आइसकेपछि कुनै पनि कन्डक्टिभ मेटेरियल सेमी कन्डक्टिङ वा इन्सुलेटिङ मेटेरियलको उनीहरूले आफ्नो आफ्नो पोजेज गर्ने जो फिनोमिना पोजेज गर्छन्, त्यो पोजेज चाहिँ रेसिस्टेन्स हो। अब इन्सुलेसनमा रेसिस्टेन्स कति हुन्छ भनेपछि टेन्स टु इन्फिनिटी हुन्छ, धेरै हुन्छ, त्यही भएर कन्डक्सनै हुँदैन। कन्डक्सनमा कति हुन्छ? एकदमै कम हुन्छ, त्यही भएर कन्डक्सन हुन्छ। अनि लाइकवाइज इन्डक्टेन्सको लागि चाहिँ हेनरी, मिली हेनरी, किलो हेनरी, अनि क्यापेसिटेन्सको लागि चाहिँ माइक्रोफेराड, मिलीफेराड, फेराइड। अब इन्डक्टेन्स क्यापेसिटेन्स भनेको चाहिँ के हो त? त्यही कन्डक्टिङ मेटेरियलहरूले इलेक्ट्रिकल फिनोमिनालाई देखाउने एक किसिमको व्यवहार हो। तपाईँले करेन्ट फ्लो गराउनु भयो, त्यसले त्यो करेन्टले आफ्नो वरिपरि एउटा म्याग्नेटिक फिल्ड, एउटा म्याग्नेटिक फिनोमिना देखाउँछ भने त्यो फिनोमिनालाई हामी उसले देखाएको इन्डक्टेन्स भन्छौँ। त्यो सब्सटेन्सको यति इन्डक्टेन्स छ भनेर, यति हेनरी इन्डक्टेन्स रहेछ भन्छौँ। त्यही करेन्टले त्यही सब्सटेन्समा इलेक्ट्रिकल फिनोमिना पनि देखायो भने त्यतिखेर हामी त्यसलाई केले मापन गर्छौँ? फेराडले गर्छौँ। त्यसमा 10 फेराड क्यापेसिटेन्स छ भन्छौँ, माइक्रोफेराड क्यापेसिटेन्स छ भन्छौँ। र इन्डक्टेन्स र क्यापेसिटेन्सको एउटा युनिक फिचर चाहिँ के छ? यिनीहरूले इनर्जी स्टोर चाहिँ गर्दैन। अब तपाईँलाई एमसिक्यूमा आउन सक्छ, inductance, capacitance, do they store energy? Yes, no, answer no. उनीहरूले कन्ज्युम गर्दैन, सरी है। Inductance, capacitance consume energy? No, उनीहरूले कन्ज्युम गर्दैन। उनीहरूले क्षणिक केही समयको लागि स्टोर गर्छ र त्यो पछि रिलिज गर्छ। तपाईँको सप्लाई हुने बित्तिकै रेजिस्टेन्सले चाहिँ तपाईँको उसले कन्ज्युमै गर्छ, हिटको फर्ममा उसले इनर्जीलाई रिप्लिकेट गर्छ, हिटको फर्ममा लस हुन्छ। त्यो लस भनेको I square are हो। जति करेन्ट हुन्छ, करेन्टको स्क्वायरसँग लस हुन्छ। तर इन्डक्टेन्स र क्यापेसिटेन्सले के गर्छ भन्दाखेरि म्याग्नेटिक फिल्ड र इलेक्ट्रिक फिल्डको फिनोमिनामा केही समयका लागि त्यो बगिरहेको करेन्टलाई चाहिँ रिजोनेट गरेर रोकिदिन्छ, स्टोर गरिदिन्छ। इन्डक्टेन्सले रिलिज गर्छ, क्यापेसिटेन्सले स्टोर गर्छ, क्यापेसिटेन्सले रिलिज गर्छ, इन्डक्टेन्सले स्टोर गर्छ कि एराउन्ड यिनीहरूले एकअर्कासँग रिप्लेट गरेर हुन्छन्। त्यही भएर यिनीहरूले कन्ज्युम चाहिँ गर्दैनन्, तर समयको लागि डिले चाहिँ गरिदिन सक्छन्। लाइकवाइज पावर। पावर भने चाहिँ के हो त? पावर भनेको अब तपाईँको फोर्स इक्वल, फोर्स भनेको मास इन्टु एक्सलरेसन भन्छ, होइन? अब त्यही फोर्सलाई नै तपाईँले एक किसिमले कति काम गर्नलाई कति इफोर्ट लाउँदै हुनुहुन्छ, त्यो इफोर्ट भनेको पावर हो। अनि त्यो पावर पछि नेक्स्टमा आउँछ इनर्जी। त्यो पावरलाई तपाईँले टाइमसँग मेजर गर्नु खोज्नुभयो, मैले एक घन्टासम्म यति पावर लगाएँ भन्नुभयो भने त्यो एक घन्टा भन्ने बित्तिकै त्यो इनर्जी भयो। अब तपाईँहरूले 1 युनिट अफ इनर्जीको कति बिल आउँछ भनेर सोध्छ, होइन? 1 युनिट भन्छ, 1 युनिट अफ इनर्जी भन्छ, 1 युनिट अफ पावर भन्दैन नि। पावर त 10 किलोवाट होला, होइन? तर 1 युनिट अफ इनर्जी भनेको कति त? 1 किलोवाट our हो कि 1 kWh पनि हो कि। तपाईँले 1 युनिट भनेको के हो त्यो बुझ्नुभयो। यो बेसिक कुरा छ, होइन? तर अब यो चाहिँ बेसिक नबुझिकन अगाडि बढ्न पनि अलिक मजा भएन। इनर्जी भनेको तपाईँको टाइमसँग जान्छ सिधै। पावर भनेको टाइम हुँदैन त्यसमा, त्यो पावर मात्र नितान्त पावर लाग्यो। तर त्यो पावरलाई हामीले टाइमसँग मेजर गर्न खोज्यौँ भने त्यसलाई चाहिँ इनर्जी भन्छ। र नेपाल विद्युत प्राधिकरणले, एनइएले 1 युनिट अफ इनर्जी भनेको 1 किलोवाट our हो। अब तपाईँले बुझ्नुभयो कति हुन्छ, 1 इन्टु 1000 इन्टु 60 मिनट, त्यो हो 1 युनिट भनेको है। त्यसरी भोल्ट एम्पियर र भिए, केभिए र एमभिए भनेको भोल्ट एम्पियर भयो। अनि त्यो पछि रियाक्टिभ पावर, एक्टिभ पावर र रियाक्टिभ पावर र कम्प्लेक्स पावर भन्ने तिनवटा पावर छन्। एक्टिभ पावरले रियल काम गर्छ, रियाक्टिभ पावरले रियल काम चाहिँ गर्दैन। मेकानिकल काम, इलेक्ट्रिकल काम चाहिँ रियल वर्क चाहिँ गर्दैन, तर यसको सिग्निफिकेन्स धेरै हाई हुन्छ। यसले म्याग्नेटिजमको लागि काम गर्छ। अब यसको डेप्थमा चाहिँ हामी पछि पढौँला। ओके, चार्ज चाहिँ के हो त? The basic quantity in the electric circuit is charge, होइन? चार्जबाट नै सबै कुरा सुरु हुन्छ हाम्रो। ए, यसमा चाहिँ ओभरल्याप भएको रहेछ। एउटा चार्जमा चाहिँ तपाईँको 1.6 into 10 to minus 19 coulomb of charge हुन्छ, होइन? इलेक्ट्रोन हुन्छ। यसलाई चाहिँ अब इलेक्ट्रोनलाई हामी नेगेटिभले देखाउने भएको भएर अगाडि माइनस साइन राखेको हो, अरू केही पनि होइन। अनि त्यो number of electrons into single इलेक्ट्रोनको column of चार्जलाई multiply गऱ्यो भने हामीलाई चार्ज पाउँछौँ। The unit of charge is the coulomb, where 1 coulomb is 1 ampere second. अब तपाईँले आयो भने 1 कुलमको भ्यालु कति छ भनेर आउन सक्ला, होइन? म्याक्सिमम चार्जबाट, अरू त्यस्तो केही पनि छैन। Okay, likewise current. The unit of current is ampere, where 1 ampere is 1 coulomb per second. The flow of electron in an element or material is called electric charge. तपाईँको ब्याट्री होस्, यो ब्याट्री भनेको अब डिसी सोर्स हो। तपाईँको घरमा डिसी हुन्छ कि एसी हुन्छ? एनिवान? टु सिम्पल है, घरमा त एसी हुन्छ नि, घरमा त डिसी हुने कुरै भएन। सोलर जोड्यो भने सोलरबाट आउने डाइरेक्ट पावर चाहिँ डिसी हो। तर त्यो पनि इन्भर्टरबाट भएर आयो भने त्यसलाई एसीमा कन्भर्ट, इन्भर्टरको काम भनेको डिसी टु एसी कन्भर्ट गर्छ र त्यसले एसी पावर रिलिज गर्छ। हाम्रो घरमा हाइड्रो पावरमा सबै सिस्टममा एसी पावर हुन्छ र स्टोर गर्न सकिँदैन एसीलाई टिल now. अनि तर ब्याट्रीमा स्टोर हुने भनेको डिसी हो। जहाँ पनि ब्याट्री आउँछ, त्यहाँ डिसी पावर आउँछ। करेन्ट भनेको तपाईँको flow of electron or rate of change of charge is called current. Thus current equal to charge per unit time. यसरी चाहिँ करेन्टलाई मापन गर्न सकिने बनाएको हो है। यो जसरी त्यतिखेर बनाउनेले यसलाई फरक बनाइदिएको भयो भने बनाउन सक्थ्यो, तर यसलाई चाहिँ हामीले कसरी भन्दाखेरि अब करेन्ट भनेर यसलाई नामाकरण गरियो। चार्ज कुन रेटमा बगिरहेछ, त्यसलाई चाहिँ करेन्ट भनौँ भनेर नामाकरण गरियो र त्यो करेन्ट भयो। यो त सबै कुरा मान्छेले डिस्कभर इन्भेन्ट गरे हो नि त, डिस्कभर गरे होइन नि। त्यो त इन्भेन्टेड कुरा हो नि त्यो त। तर यो नामहरू है, चार्ज त डिस्कभर गरे हो, यो चार्ज, ग्राभिटेसनल फोर्स सबै डिस्कभर्ड हो, तर यो नामाकरण गर्ने काम त मान्छेले गरे हो नि त। यसलाई यो भन्ने, यसलाई यो भन्ने। त्यही भएर रेट अफ चेन्ज अफ चार्जलाई चाहिँ करेन्ट भनिन्छ। अनि if in any point in 1 second 6.24 into 10 18 electrons flow occur, then obtained current is 1 ampere. यो भनेको तपाईँको एउटा इलेक्ट्रोनको चार्ज चाहिँ यसरी बगेको देखियो, एउटा एउटा सेकेन्डमा यसरी बग्यो भने त्यसलाई नै 1 एम्पियर भनिन्छ। अनि जसको स्पिड चाहिँ टेन्टेटिभ तपाईँको लाइटको स्पिड जस्तै हुन्छ, 3 into 10 power 8 meter per second. Electric current always flow through low resistance path. Resistance जहाँ कम छ, त्यहाँबाट चाहिँ यो बग्छ। र यो इलेक्ट्रिक करेन्ट बग्नका लागि यसलाई क्लोज्ड पाथ चाहिन्छ। यसको अर्थ के हो? क्लोज पाथ चाहिनुको अर्थ के हो? तपाईँले चार्जर प्लगमा जोड्नुभयो, घरको प्लगमा चार्जर जोड्नुभयो, तर चार्जरको अर्को छेउमा तपाईँले मोबाइल जोड्नु भएन भने, मोबाइल जोड्नु भएन भने अर्को छेउमा करेन्ट आएको हुँदैन। त्यहाँ तपाईँले पोटेन्सियल डिफरेन्स भोल्टेज भेटाउन सक्नुहुन्छ, करेन्ट भेटाउन सक्नुहुन्न। करेन्टका लागि लोड चाहिन्छ, क्लोज लुप चाहिन्छ। तपाईँले लोड जोड्नुभयो भने अनि बल्ल लोडले चाहिँ करेन्ट तान्ने हो। बुझ्नुभयो कि नै? जस्तै भोल्टेज चाहिँ के हुन्छ, इन्ड पोइन्टमा पनि तपाईँ यहाँबाट भोल्टेज दिन सक्नुहुन्छ, लास्ट पोइन्टमा पनि भोल्टेज दिन सक्नुहुन्छ, तर करेन्ट तपाईँ दिन सक्नुहुन्न। करेन्ट तान्ने काम चाहिँ लोडको हो। लोडले करेन्ट तान्छ, भोल्टेज चाहिँ सप्लाईले दिन्छ। त्यो भोल्टेज भनेको पोलारिटी दिन्छ है। ओके, अब बल्ल हामी आयौँ डिसी र एसीमा है। अब यो चाहिँ हाम्रो मेन, अब यहाँबाट सुरु हुन्छ। अघि नैको त एकदमै बेसिक कुरा भयो। Flow of electrons is unidirectional or the steady in one direction. Electron चाहिँ डिसीको चाहिँ कहिले पनि एउटा डाइरेक्सनमा बग्छ। अनि डिसीको चाहिँ कहिले पनि टाइमसँग भेरी गर्दैन, युनिफर्म हुन्छ, 5 भोल्ट भने हुन्छ। त्यही भएर यो डिसीमा आरएमएस भनिँदैन, होइन? तपाईँको पावर गर्दाखेरि पावर इक्वल टु भिआई लेख्छौँ नि हामी। डिसीको पावर भनेको कति? डिसीमा 5 भोल्ट डिसीको र 10 भोल्ट डिसी र 20 एम्पियर डिसी भयो भने कति पावर भनेर तपाईँले न्युमेरिकल सोध्यो भने, यदि डिसी सिस्टम हो भने त भिआई मात्र गर्ने हो। त्यहाँ cos theta, under root three अनि थ्री फेज भनेर त्यस्तो गर्न केही पनि पर्दैन नि त, किनकि त्यो डिसी हो, युनिफर्म हुन्छ र युनिफर्म आउँछ। त्यहाँ आरएमएस भन्ने आउँदैन। अब एभरेज त तपाईँले जोडेर एभरेज निकाल्न सक्नुहुन्छ मल्टिपल पावरको, आरएमएस भन्ने चाहिँ यसमा हुँदैन है। यो सेलबाट, ब्याट्रीबाट, जेनेरेटरबाट, सोलारबाट अनि तपाईँको मोस्टली आउने चाहिँ यिनीहरू नै सोर्स छ यिनीहरूको। अनि यसको पावर फ्याक्टर चाहिँ is always one. Power factor one भने चाहिँ के हो त अब? Uses of DC: arc welding, arc plating, battery charging, electronic device, होइन? अनि डिसीको पावर फ्याक्टर कति हुन्छ? यो पनि एउटा एमसिक्यूको इम्पोर्टेन्ट क्वेसन हो। कति हुन्छ? वान हुन्छ। पावर फ्याक्टर वान भने चाहिँ के हो? कसैले एक्सप्लेन गर्न सक्नुहुन्छ? Any one? Power factor one भन्नुको अर्थ के हो?
There is no loss.
There is no
Loss रे त्यो के भन्छ, रेगुलेसन हुन्छ नि सर।
यस्तो भयो।
कहाँ बोलेको?
ठ्याक्कै लस चाहिँ भन्ने वर्ड चाहिँ यो अलि भन्न अलि गाह्रो भयो, होइन? अरू कोही?
सर, त्यो भोल्टेज र करेन्ट चाहिँ सेम फेज हुन्छ सर।
एकदम करेक्ट, त्यही हो आन्सर चाहिँ। पावर फ्याक्टर वान भन्नु भनेको युनिटी पावर फ्याक्टर हो। भोल्टेज र करेन्टको they are in same phase, lagging leading हुँदैन। तर त्यो भन्नु भने चाहिँ के हो त? अब एकदम डेप्थमा जाऊँ न यसको। ल, त्यो भन्ने चाहिँ के हो त? सेम फेजमा हुन्छ अरे।
सर, त्यो cos phi equal to 1 भनेको सर त्यो फाइ इक्वल टु जिरो हो सर।
त्यो भने
कोसन एङ्गल चाहिँ सर त्यो फाइ चाहिँ जिरो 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 हुन्छ, जिरो हुनुपर्छ सर, फाइ Equal to.
हो। त्यो हो, त्यो त हो। त्यो कसरी हुन्छ त? जिरो किन हुन्छ त? अरूमा चाहिँ 90, 45, -30 हुने, यहाँ जिरो चाहिँ किन हुने?
सर, त्यो रेसिस्टिभ लोड भएको कारणले गर्दा sir, because of resistive load only.
Right, त्यो पनि सही छ। त्यही हो आन्सर, मैले त्यही खोजेँ होइन, त्यो ठिक छ। तपाईँले त्यतिको आन्सरसम्म जानु भने चाहिँ यो कन्सेप्टको हिसाबमा पढ्नु भएको रहेछ तपाईँले पावर फ्याक्टरलाई चाहिँ होइन, त्यो चाहिँ बुझिन्छ। पावर फ्याक्टर युनिटी वान भने चाहिँ भोल्टेज र करेन्ट एउटै फेजमा हुनु हो। एउटै फेजमा भनेको तिनीहरूको बिचमा कुनै पनि एङ्गल क्रिएसन नहुनु हो, कस फाइ जेरो हुनु हो, फाइ चाहिँ जेरो हुनु हो। त्यो चाहिँ किन हुन्छ? त्यहाँ रेजिस्टिभ लोड हुन्छ, इन्डक्टिभ क्यापेसिटिभ हुँदैन। र त्यो हुँदाखेरि नै त्यस्तो किन हुन्छ भन्दाखेरि त्यहाँ रियाक्टिभ पावर प्ले गर्न पाउँदैन। मैले त्यो पनि खोजिरहेको थिएँ, मैले नेक्स्ट चाहिँ हजुरबाट चाहिँ मैले रियाक्टिभ पावर सुन्न खोजिरहेको थिएँ, त्यहाँसम्म जानु भएन। त्यहाँ रेजिस्टिभ मात्रै हुन्छ, त्यहाँ इन्डक्टेन्स र क्यापेसिटिभ फिनोमिना हुँदैन। त्यहाँ त्यतिखेर एक्टिभ पावर मात्र प्ले गर्छ, रियाक्टिभ पावर प्ले नै गर्न पाउँदैन। इलेक्ट्रिक र म्याग्नेटिक फिनोमिना हुँदैन, जसले गर्दा इनर्जी केही समयका लागि पनि स्टोर हुन पाउँदैन। इनर्जी स्टोर हुन नपाइसकेपछि त डिले हुने कुरै भएन नि, there is no angle loss. त्यही भएर भोल्टेज र करेन्ट एउटै फेजमा हुन्छ, त्यही भएर एक्टिभ पावर मात्र प्ले गर्छ। पावर फ्याक्टर वान भनेको, पावर फ्याक्टर भनेको चाहिँ तपाईँको active power upon apparent power पनि हो नि त। एपरेन्ट पावर भनेको active power plus reactive power हो नि त। अब त्यो वान भनेको चाहिँ active power upon apparent power one हुनु भनेको त दुइटै इक्वल भयो।
हजुर।
एक्टिभ पावर र एपरेन्ट पावर इक्वल भनेको के हो त? एपरेन्ट पावर भनेको त square root of active power plus reactive power हो। भनेपछि रियाक्टिभ पावर त जेरो छ। रियाक्टिभ पावर जेरो भनेको के हो कि इन्डक्टिभ र क्यापेसिटिभ फिनोमिना छैन, system is totally resistive. Resistive हुनु भने चाहिँ हजुरले भने जस्तै करेन्ट र भोल्टेज एउटै फेजमा छ। यो चाहिँ एकदम डेप्थमा जान्छ यो कुरा होइन, त्यति तपाईँहरूलाई नसोध्ला। तर पावर फ्याक्टर चाहिँ वान छ। यो चाहिँ त्यही पनि यसो हजुरलाई रिकल हुन्छ भने बुझिरहनु, यो एकदम इम्पोर्टेन्ट कुरा पनि हो, जहाँ पनि सोध्छ यो चाहिँ। त्यो पछि नेक्स्ट हाम्रो अब जाऊँ हामी एसीमा हो। डिसीमा पावर फ्याक्टर वान हुन्छ, अब एसीमा पावर फ्याक्टर वान हुँदैन, जेरोदेखि वानको बिचमा लाइ गर्छ। यो चाहिँ ल्यागिङ केसमा, लिडिङ भयो भने फेरि वानभन्दा माथि पनि जाला होइन। यसमा फ्लक्चुएटिङ गर्छ। एसीको परिचय दिँदाखेरि यो टाइमसँग भेरी गर्छ, युनिफर्म रहँदैन सिस्टममा, कहिले राइज गर्छ कहिले फल हुन्छ होइन। अनि यसमा तपाईँले पिक करेन्ट पनि भन्न पाउनुहुन्छ, एभरेज पनि भन्न पाउनुहुन्छ, आरएमएस पनि भन्न पाउनुहुन्छ, फर्म फ्याक्टर भन्न पाउनुहुन्छ, पिक फ्याक्टर भन्न पाउनुहुन्छ। यो सबै एसीमा आउने हो। जस्तै तपाईँको पिक फ्याक्टर भनेको चाहिँ तपाईँको पिक अपन आरएमएस भनेको पिक फ्याक्टर भयो। फर्म फ्याक्टर भनेको चाहिँ तपाईँको आरएमएस अपन एभरेज। त्यो किन गरिन्छ भन्दाखेरि आरएमएस चाहिँ सबभन्दा एसीको, अब हेर्नुहोस् है, एसी चाहिँ फ्लक्चुएट भयो होला मानौँ, अहिले +10 भयो, एकछिनपछि +20, +50, त्यो अझै घटेर जेरो आइरहेको छ, फेरि -20, -50। यो त सिङ्गल फेजको कुरा भयो। त एकैछिन है, यो त पेन युज गर्न मिल्छ होला। ओके, जस्तै यो चाहिँ अब सिङ्गल फेज भयो है, मैले लेखेको देखिरहेको छ, यो कर्भ मैले बनाएको। जस्तै हामीले यसमा अझै एउटा फेज अर्को पनि जोड्यौँ, यस्तो अर्को पनि जोड्यौँ भने यो हाइट एउटै मानेको मैले, यस्तो हाइट एउटै मानेको। हामीले तिनवटा फेज सँगै गर्दाखेरि, तिनवटा फेज सँगै गऱ्यो भने त तपाईँको कस्तो हुन्छ, जसरी एउटा फेज यहाँबाट आयो, यसरी अर्को फेज आयो, अर्को फेज आयो, यसरी अर्को फेज आयो, यसरी गयो, अर्को फेज तलबाट आयो, यसरी माथि यसरी गयो, यसरी गयो, गर्दाखेरि अल्टिमेटली कस्तो कर्भ बन्छ भन्दाखेरि, अब एक्ज्याक्ट चाहिँ बनाउन सकिँदैन होइन यो ल्यापटपमा, यस्तो बन्छ कि लोडले चाहिँ यस्तो मात्रै देख्छ। सिङ्गल फेजमा त तपाईँको यति भेरिएसन देख्छ, तर थ्री फेजको केसमा चाहिँ 120सम्म यो देख्छ, 120सम्म यो देख्ला, त्यो पछिको केसमा यो देख्ला, तर लोडले चाहिँ टेन्टेटिभ कन्टिन्युस सप्लाई पाइरहेछ नि त। Three phase is always superior than single phase. Why भनेपछि लोडले चाहिँ कन्टिन्युस सप्लाई पाइरहेको हुन्छ कि। अनि तपाईँको यसमा आरएमएस चाहिँ किन आउँछ भन्दाखेरि तपाईँको पिक भ्याल्यु त पिक भइहाल्यो, तर त्यो रियल त होइन नि त। पिक त क्षणिक समयको लागि आउँछ, त्यो पछि फेरि त्यसको फल हुन्छ। अनि त्यो जेरो पनि त्यसको रियल भ्याल्यु होइन, अनि -120 पनि त्यसको रियल भ्याल्यु होइन। त्यही भएर एउटा एभरेजमा उसले सप्लाई पाइरहने भएको भएर यो अब थ्री फेस युज गर्यो भने त लोडले त यसरी थ्री फेस तिनटै फेजलाई पालै पालो कन्ज्युम गर्न पायो भने त लगभग लगभग टेन्टेटिभ करेन्ट त उसले कन्टिन्युस पोजिटिभ करेन्ट पायो नि त। त्यही भएर यो भ्यालु चाहिँ सबभन्दा क्लोजेस्ट चाहिँ आरएमएसको बेला हुन्छ। आरएमएसले सबभन्दा क्लोजेस्ट रिप्रेजेन्टेसन गर्छ, त्यो पछि एभरेजले गर्छ। अनि तपाईँको त्यो गर्ने भएको भएर एसीमा चाहिँ हामीलाई एभरेज आरएमएसहरू चाहिने हो, पिक भ्यालुहरू चाहिने हो है। अनि तपाईँले कहिले सोध्यो भने फर्म फ्याक्टर खोज्नुहोस् भन्यो भने आरएमएस अपन एभरेज गरिदिने, पिक सोध्यो भने पिक अपन आरएमएस गरिदिने, त्यति नै हो। अनि यो चाहिँ डोमेस्टिक एप्लायन्समा, इन्डस्ट्रियल फिल्डहरूमा, अनि अडियो रेडियो सिग्नलहरूमा होइन। अनि यसको पावर फ्याक्टर चाहिँ 0देखि 1को बिचमा लाइ गर्छ। किनकि 0देखि 1 चाहिँ मैले किन भने भन्दा सिस्टम प्रायः ल्यागिङमै चल्छ, लिडिङमा चाहिँ चलाउने भन्ने कुरा हुँदैन। त्यो एक्साइटेसन गरेर तपाईँको पावर फ्याक्टर इम्प्रुभ गर्नु पऱ्यो भने मात्रै वानभन्दा बढी जाने हो, लिडिङमा जाने हो। तर नर्मल केसमा चाहिँ 0देखि 1को बिचमा चल्छ र नेपालको कन्डिसनमा चाहिँ 0.9को वरिपरि, 0.8को वरिपरि, 8 र 0.9को वरिपरिमा चल्छ होइन। अब जस्तै ल मान्नुहोस्, एउटा मैले यो बनाएँ, यो हो भोल्टेज भी। अब करेन्ट पनि यसरी नै बग्यो भने यो आई हेर्नुहोस् है, यिनीहरूको फेज सेम छ, यिनीहरूको बिचमा एङ्गल डिफरेन्स छ त, यो दुइटै करेन्ट र भोल्टेज प्यारललै गइरहेछ। यो डिसी भयो वा पावर फ्याक्टर युनिफर्म भयो, युनिटी भयो। तर आई अलिकति यस्तो आयो भनेपछि ल यो अब आईको भ्यालु यस्तो भयो भन्दाखेरि अब त्यहाँ रेजिस्टिभ मात्रै छैन, त्यहाँ इन्डक्टिभ फिनोमिना पनि आयो। आईले ल्याग गर्यो, कति एङ्गलले गर्यो? फाइले गर्यो। अब एसीको केसमा पावर निकाल्न पर्यो भने त यो ल्यागको केसमा देखाउनु पर्ला नि त, त्यही भएर भिआई कस फाइ आउने हो। एसीमा चाहिँ कस फाइ आउनुको कारण चाहिँ त्यो छ, किनकि करेन्ट चाहिँ भोल्टेजबाट ल्याग गरेर हुन्छ, किनकि इन्डक्टिभ नेचरले गर्दा इनर्जी स्टोर हुन्छ र डिले हुन्छ र ल्याग गर्छ। र त्यस्तै क्यापेसिटिभ नेचर भयो भने लिड गर्छ, करेन्ट यसरी माथि जान्छ, फेजर एङ्गलले माथि जान्छ, अनि यो करेन्ट चाहिँ यो एङ्गलले लिड गर्छ। अनि अझै फेरि हामीले power equal to VI cos phi गर्नु पऱ्यो। तर डिसीको केसमा चाहिँ भी र आई मात्रै गरिन्छ, किनकि त्यहाँ कुनै पनि फेज एङ्गल हुँदैन, कस फाइ वान हुन्छ, त्यसमा के युज गर्ने भनेर त्यो युज नगरे हो। ओके, यो चाहिँ बेसिक पावरको कुरा भयो होइन। ओके, अब इलेक्ट्रिक करेन्टको मेन इफेक्टहरू, यसले म्याग्नेटिक इफेक्ट देखाउँछ, केमिकल इफेक्ट देखाउँछ, हिटिङ इफेक्ट देखाउँछ। म्याग्नेटिक भनेको हामीले बेलमा, रिलेमा, मोटरमा, जेनेरेटरमा, ट्रान्सफर्मरमा एकबाट अर्कोमा इन्ड्युस गरेर लान्छौँ होइन, त्यहाँ अब्जर्भ गर्छौँ। अनि केमिकल इफेक्ट भनेको तपाईँको इलेक्ट्रोप्लेटिङमा अब्जर्भ गर्छौँ। अनि हिटिङ इफेक्ट भनेको कुकरमा, आइरनमा होइन, सोल्डरिङमा त्यहाँ अब्जर्भ गर्छौँ। Likewise work and energy, work energy भनेको तपाईँको पावरलाई तपाईँले टाइमसँग रिप्रेजेन्ट गर्नुभयो भनेपछि त्यो इनर्जी हो। पावर मात्रै गर्नुभयो भनेपछि त्यो चाहिँ तपाईँले गरेको कति काम गर्नुभयो, कति इनर्जी लाउनु भयो, त्यो चाहिँ पावर हुन्छ। जसरी the unit of work or energy is joule, where 1 joule is 1 newton meter. 1 joule is defined as the work done or energy transferred when a force of 1 newton is exerted through a distance of 1 meter in the direction of force. Force जुन डाइरेक्सनमा लाग्छ त्यहीमा लाग्छ। यो सामान्य कुरा भयो। इनर्जी भनेको पावर इन्टु टाइम, पावर भनेको भिआई डिसीको केसमा, भिआई कस फाइ एसीको केसमा। ओके, लाइकवाइज अब 1 युनिट भनेको कति हो? Although the unit of energy is the joule, when dealing with a large amount of energy, the unit used is in the kilowatt hour. अब हेर्नुहोस्, 1 किलोवाट आवर भनेको 1000 वाट आवर भयो, अनि 1000 into 360 watt seconds into joule, एक घन्टामा 60 इन्टु 60 इन्टु गरेर निकालेको। अनि पावर भनेको युनिट अफ पावर वाट हुन्छ, अनि 1 हर्स पावरमा 766 वाटहरू हुन्छ। अनि लाइकवाइज इलेक्ट्रिक पावर भनेको भिआई अरू I square I or V square by R, तपाईँले यो ड्राइभ गर्न सक्नुहुन्छ। अनि इलेक्ट्रिक पोटेन्सियल भनेको unit of electric potential is the volt, where 1 volt is 1 joule per coulomb होइन। Likewise, 1 volt is defined as the difference in potential between two points in a conductor.
which when carrying a current of 1 ampere dissipates the power of 1 watt, होइन? यसले के भनिरहेको छ भन्दाखेरि 1 भोल्ट भने के हो भन्दाखेरि एउटा कन्डक्टरको दुईवटा पोइन्टको बिचमा एउटा जुन डिफ्रेन्स हुन्छ, एउटा मान्नुहोस् 1 मिटरको कन्डक्टर छ, त्यसको बिचमा तपाईँले 1 एम्पियर करेन्ट बगाउँदाखेरि त्यो दुईटाको बिचमा जति पोटेन्सियल डिफरेन्स पाउनुहुन्छ त्यसलाई नै तपाईँले 1 भोल्ट भन्नुहुन्छ। त्यतिखेर चाहिँ हाम्रो पावर कति डिसिपेट हुन्छ त? 1 what dissipate हुन्छ। त्यही भएर volt equal to watt upon ampere र त्यसलाई जाँदै सल्भ गर्नुभयो भने जुल अपन कुलम्स आउँछ। Likewise, change in electric potential between two point is an electric circuit is called potential difference. अनि EMF, electromotive force, is the force required to make the flow of charge in a conductor from one point to another point, होइन? The electromotive force provided by the source of the energy, such as battery or generator, is measured in volt. Potential difference is always less than the EMF, and electromotive force is represented by V or E. तपाईँको पोटेन्सियललाई चाहिँ भीले रिप्रेजेन्ट गरिन्छ अनि जुन कुरा चाहिँ इन्ड्युस भएर आएको पोटेन्सियल हो त्यसलाई चाहिँ इले रिप्रेजेन्ट गरिन्छ। नर्मल रिप्रेजेन्ट चाहिँ तपाईँले भी र ई जुन गरे पनि हुन्छ, तर ई चाहिँ कहाँ युज हुन्छ भन्दाखेरि जसरी ट्रान्सफर्मरको डायग्राम बनाउँदाखेरि तपाईँले प्राइमरीबाट सेकेन्डरीमा जाँदाखेरि ई लेख्नुहुन्छ, भी लेख्नु हुँदैन नि। इन्ड्युस भएर आएको भोल्टेजलाई चाहिँ हामी ई लेखे जस्तो गर्छौँ, होइन? अनि नर्मली आएको भोल्टेजलाई भी लेख्छौँ। यो जनरल प्र्याक्टिस मात्र हो, जुन लेखे पनि एउटै अर्थ हो, कन्फ्युज चाहिँ नहुनु होला, भी र ई भनेको एउटै हो। Electrical efficiency, output upon input. Efficiency भनेको त तपाईँको जहिले पनि आउटपुट अपन पावर सप्लाइड, त्यही त हो नि, होइन? युजफुल आउटपुट र total power input into 100%। अब इन्डिकेटिङ इन्स्ट्रुमेन्ट, बेसिक इलेक्ट्रिकल इन्स्ट्रुमेन्टहरूमा चाहिँ के के छ तपाईँहरूको भन्दाखेरि इन्डिकेटिङ इन्स्ट्रुमेन्ट, रिकर्डिङ इन्स्ट्रुमेन्ट अनि इन्टिग्रेटिङ इन्स्ट्रुमेन्ट पनि छ है यहाँ होला। ओके, इन्डिकेटिङ इन्स्ट्रुमेन्ट भनेको त्यस्तो इन्स्ट्रुमेन्ट जसले चाहिँ तपाईँलाई कुनै अननोन क्वान्टिटीको भ्याल्यु मेजर गरेर त्यसको भ्याल्यु चाहिँ इन्डिकेट गरेर दिन्छ, एउटा पोइन्टरले पोइन्ट गरेर दिन्छ। जस्तै एममिटरले 5 एम्पियर भनेर पोइन्ट गर्छ, भोल्टमिटरले तपाईँको 50 भोल्ट भनेर पोइन्ट गर्छ, वाट मिटरले यति पावर भनेर पोइन्ट गरेर दिन्छ, पोइन्टिङ फिनोमिना हुन्छ। अनि रिकर्डिङ भनेको तपाईँको जसरी एक्सवाई टेप रिकर्डर, होइन, अनि पोटेन्सियोमिटर टाइप रिकर्डर, यिनीहरू चाहिँ तपाईँको म्याग्नेटिक टेपहरू, यिनीहरू चाहिँ रिकर्डिङ भए। यिनीहरू चाहिँ रेकर्ड गरेर त्यो पुरै ग्राफहरूलाई, जस्तै तपाईँको हार्टबिटको हस्पिटलमा गयो भने तपाईँको हार्टबिटको ग्राफै बनाएको हुन्छ नि त, त्यसले कन्टिन्युस तपाईँको हार्टबिटलाई रेकर्ड गरेर एउटा टाइम फ्रेमसम्म चाहिँ इन्डिकेट मात्रै होइन कि पुरै रेकर्ड गरेर दिन्छ भने त्यो रिकर्डिङ इन्स्ट्रुमेन्ट भयो। अनि इन्टिग्रेटिङ इन्स्ट्रुमेन्ट भनेको अहिले तपाईँले एनइएले स्मार्ट मिटर ल्याइरहेछ, तिनीहरू पनि smart frequency meter, smart energy meter, यिनीहरू भनेको इन्टिग्रेटिङ भयो, जसले एक समयसम्मका लागि तपाईँले कति कन्ज्युम गर्दै हुनुहुन्छ त्यो टाइम फ्रेमलाई पनि लिएर इन्टिग्रेट गर्यो पुरै इन्स्ट्रुमेन्टको भने त्यो इन्टिग्रेटिङ इन्स्ट्रुमेन्ट भयो। This instrument records the consumptions of the total quantity of electricity, energy, etc. during a particular period of time. टाइमलाई पनि उसले कन्सिडर गर्छ भने इन्टिग्रेटिङ भयो है। ओके, इन्स्ट्रुमेन्टहरूमा चाहिँ इन्डिकेटिङ, रिकर्डिङ र इन्टिग्रेटिङ। यसको इक्जाम्पल थाहा पाउनुहोस्, एममिटर, भोल्टमिटर भनेको इन्डिकेटिङ, अनि तपाईँको म्याग्नेटिक टेप, अनि एक्सवाई रिकर्डर, अनि तपाईँको हार्टबिट रेकर्डिङ गर्ने के भन्छ त्यसलाई, होइन, त्यो मसिनहरू चाहिँ रिकर्डिङ। अनि इन्टिग्रेटिङमा चाहिँ तपाईँको frequency meter, energy meter, ampere hour meter, यिनीहरू चाहिँ इन्टिग्रेटिङ। लाइकवाइज अब एममिटर भने चाहिँ के हो त? एममिटर भनेको तपाईँको कुनै पनि सिस्टममा कति करेन्ट बग्दैछ त्यो करेन्टको मापन गर्ने यन्त्र हो। Ammeter is an instrument used to measure current and must be connected in series with the circuit. Since all the current in the circuit passes through the ammeter, it must have a very low resistance. त्यही भएर यो थिक वायर युज भएको हुन्छ। एमिटर कोइलमा चाहिँ थिक वायर युज भएको हुन्छ जसले चाहिँ लो रेजिस्टेन्स अफर गरोस् र यो चाहिँ कहिले पनि सिरिजमा जोड्नुपर्छ। अनि भोल्टेजलाई कहिले पनि प्यारलमा जोड्ने। प्यारलमा किन जोड्ने भन्दाखेरि यसलाई सिरिजमा जोड्यो भने पहिलो कुरा त यसको आफ्नो रेजिस्टेन्स हाई हुन्छ, होइन, अनि जसले गर्दा यसले कम करेन्ट बग्नमा चाहिँ यसले हानि पुर्याउँछ। अनि दोस्रो कुरा चाहिँ करेन्ट त कहिले पनि प्यारलमा इक्वल हुन्छ नि त, करेन्ट चाहिँ सिरिजमा इक्वल हुन्छ, भोल्टेज चाहिँ प्यारलमा इक्वल हुन्छ नि त, त्यही भएर यसलाई चाहिँ प्यारलमा जोड्ने, is connected in parallel. अनि has a high resistance. High resistance भनेको यसमा युज हुने कोइल चाहिँ एकदमै थिन हुन्छ, थिक हुँदैन र मेटेरियल पनि त्यस्तै हाई रेजिस्टेन्स भएको युज हुन्छ। ओके, ल अब यो एमसिक्यू भन्नुहोस्, भोल्टमिटरलाई कसरी जोड्ने त? प्यारलमा, सिरिजमा, With low resistance, with high resistance. Option ABCD कुन हो ल? अप्सन भन्नुहोस्, एबिसिडी। कल्याणजी? हाम्रो अरू को हुनुहुन्छ?
सर, यो ए र सीमा चाहिँ एउटा हो कि सर?
हजुर, यसको आन्सर भोल्टमिटर चाहिँ सी हो हजुर, प्यारलमा हुन्छ र यसको एक्रसमा हाई रेजिस्टेन्स हुन्छ।
सर, सी रहेछ। सी सर। हाई रेसिस्टेन्स हुन्छ सर।
ओके। अनि ल, सुषमा खड्का, भन्नुहोस् त, एमिटर चाहिँ कसरी जोडिन्छ त?
एमिटर चाहिँ सिरिजमा जोडिन्छ सर, तर यसको रेसिस्टेन्स चाहिँ सायद लो हुन्छ कि जस्तो लाग्छ।
ओके, नाइस, त्यही हो। तपाईँलाई रेजिस्टेन्समा कन्फ्युज भयो। ल, यसलाई यसरी बुझ्नुहोस् है। एमिटर सिरिजमा जोडिन्छ, तपाईँले बुझ्नुभयो। अब तपाईँ कुनै अर्काको घरमा गएर आफै बस्दै हुनुहुन्छ, तपाईँले त्यहाँ हाई रेजिस्टेन्स देखाउनु भयो, कसै कुरा मान्नु भएन, अरूसँग ठुल्ठुलो कुरा गर्नुभयो भने चाहिँ कसरी मन पराउँछ त? पराउँदैन नि। एउटा एमिटर गएर तपाईँले सर्किटमा त्योसँग सिरिजमा जोड्नुहुन्छ कि उसले जहाँ करेन्ट बगाउने हो त्यहीसँग जोड्नुहुन्छ भनेपछि त उसको रेजिस्टेन्स ओभियसली लो हुनु पऱ्यो नि। एमिटर आफैले हाई रेजिस्टेन्स बियर गर्यो भने त्यो करेन्ट बग्नमा उसलाई कति गाह्रो होला। सिरिजमा जोड्ने कुराको, एमिटर होस् या अरू कुनै जे पनि होस्, जे कुरालाई तपाईँले सिरिजमा जोड्नुहुन्छ त्यसको रेजिस्टेन्स लो हुनैपर्छ, अभियस कुरा हो त्यो। अनि तपाईँले प्यारलमा जोड्दै हुनुहुन्छ केही कुरा, भोल्टमिटरलाई तपाईँले प्यारलमा जोड्दै हुनुहुन्छ भनेपछि त्यसको रेजिस्टेन्स तपाईँले लो राख्नुभयो, सोच्नुहोस्, लो राख्नुभयो भने करेन्ट जुन बाटोबाट गइरहेछ त्योभन्दा तपाईँले लो राखिदिनु भयो भने त्यो त आफ्नो बाटो छोडेर जहाँ लो रेजिस्टेन्स छ त्यहाँ जाला, हो कि होइन? करेन्टको त फिनोमिना त जहाँ लो रेजिस्टेन्स छ त्यहाँ जाने हो। तर हामीलाई त भोल्टमिटरलाई करेन्ट चाहिएको होइन, भोल्टेज मात्रै चाहिएको हो। भोल्टेज त प्यारलमाबाट आइहाल्छ, सिरिजमा किन जोड्नु पर्यो? प्यारलमा जोड्ने र हाई रेजिस्टेन्स राख्ने, किन राख्ने कि अन्नेसेसरी करेन्ट त्यहाँबाट नआओस्, करेन्टले आएर त्यो भोल्टमिटरलाई नबिगारोस्, सर्ट सर्किट नगरोस्। र एममिटरमा चाहिँ अभियसली लो रेजिस्टेन्स राख्ने, किनकि एममिटरले करेन्ट मेजर गर्छ, करेन्ट कहिले पनि सिरिजमा हुन्छ र सिरिजमा जोड्ने भइसकेपछि त हाई रेजिस्टेन्स राख्यो भने करेन्टलाई बग्न गाह्रो हुन्छ, त्यही भएर लो रेजिस्टेन्स राख्ने। ओके, वान नम्बरको चाहिँ हाम्रो option should connect in parallel having high resistance, option C हो। अनि टू नम्बरको चाहिँ should connect in series having low resistance, कुन अप्सनमा छ? अप्सन डी हो है। ओके, यो पछि चाहिँ इन्स्ट्रुमेन्टमा चाहिँ ओम मिटर र मल्टिमिटर। मल्टिमिटर र ओम मिटर भनेको यसले चाहिँ तपाईँको रेजिस्टेन्स मेजर गर्छ ओम मिटरले। मल्टिमिटरमा चाहिँ अलिक बढी फङ्सन हुन्छ। यसले चाहिँ तपाईँको भोल्टेज, करेन्ट, रेजिस्टेन्स, एउटा युनिभर्सल इन्स्ट्रुमेन्ट जस्तो हो। तपाईँको हजुरले सब स्टेसनतिर काम गर्नुभएको छ या कुनै उसमा काम गर्नुभएको छ, कन्ट्रोल प्यानलमा काम गर्नुभएको छ भने त्यो कन्ट्रोल प्यानलको बाहिर लाउने मिटर चाहिँ मल्टिमिटर हुन्छ। त्यसमा भोल्टेज, करेन्ट, पावर, फ्रिक्वेन्सी होइन, सबै कुरा देख्न सकिन्छ। मल्टिपल फिचर हुन्छ मल्टिमिटरसँग, नामै मल्टिमिटर छ होइन, कन्ट्रोल प्यानलहरूमा लगाइन्छ यो। अनि ओसिलोस्कोप भनेको चाहिँ तपाईँको may be used to observe the waveform and measure voltage and current. The display of the oscillation involves a spot of light moving across the screen is calibrated in volt per cm. Oscilloscope भनेको चाहिँ त्यस्तो हो जसको चाहिँ वेभसम्म एउटा पेन्डुलममा चाहिँ एउटा स्क्रिनमा चाहिँ एउटा मुभमेन्ट बनाएर उसले चाहिँ आफ्नो मेजरमेन्ट सो गर्छ। उसले चाहिँ एउटा स्पोट अफ लाइटलाई युज गर्छ त्यसको लागि, त्यसको हेल्पले उसले आफ्नो मेजरमेन्ट सो गर्छ। लाइकवाइज वाट मिटर, what मिटरले चाहिँ तपाईँको पावर सर्किटको, इलेक्ट्रिक सर्किटको पावर कति छ त्यसलाई मेजर गर्छ। यसले चाहिँ भोल्टेज इन्टु करेन्ट गरेर पावर इजिली दिन सक्छ डिसीको केसमा, र एसीको केसमा चाहिँ तपाईँको voltage into current into cos phi गरेर एसीको केसमा पावर दिन्छ। अनि इनर्जी मिटर, इनर्जी मिटर चाहिँ अहिले हामीले एनईले प्रायः नयाँ ल्याएको भनेको सबै इनर्जी मिटर नै हुन्छ। यसमा चाहिँ तपाईँको धेरै कुरा रिड गर्न मिल्छ। यसमा तपाईँको स्ट्याटिक, तपाईँको किलोवाट मिटर होइन, कुन फेज हो के हो, यसमा अरू पनि तपाईँको कति समयसम्म चल्यो सबै कुरा युज हुन्छ। अल्टिमेटली यसले चाहिँ तपाईँको मन्थली बिल कति कति एक महिनामा कति चल्यो भनेर त्यो पुरै ठ्याक्कै क्यालकुलेट गरेर हिसाब नै दिन्छ इनर्जी मिटरले चाहिँ है। अब रेसिस्टेन्स भनेको चाहिँ मैले अघि नै पनि भने, कुनै पनि सब्सटेन्सको उसको अपोजिङ नेचर नै रेजिस्टेन्स हो। त्यो नेचरलाई रिप्रेजेन्ट गर्छ रेजिस्टेन्सले। यसको युनिट ओम हो, यसलाई आरले रिप्रेजेन्ट गरिन्छ। अनि resistance equal to rho L by A भन्ने एउटा फर्मुला छ, रो एल बाई ए। त्यहाँबाट के थाहा हुन्छ भनेपछि रेजिस्टेन्स चाहिँ लेन्थसँग डाइरेक्टली प्रोपोर्सनल छ र क्रस सेक्सनलसँग इन्भर्सली प्रोपोर्सनल छ। तपाईँ आफै सोच्नुहोस्, एउटा हामी सिङ्गल फेजमा 120 एमएमको एल्युमिनियम कन्डक्टर युज गर्छौँ होइन, अनि थ्री फेजमा 120को तिनवटा युज गर्छौँ। अनि 120 एउटा कुनै करेन्टलाई 120 स्क्वायर एमएमबाट बग्न भन्दा त 240बाट बग्न सजिलो होला नि त, किनकि स्पेस बढी पायो नि त उसले, क्रस सेक्सनल एरिया बढी पायो नि त। त्यही भएर जति बढी क्रस सेक्सनल एरिया बढ्छ त्यति रेजिस्टेन्स घट्छ, त्यही रेसियोमा घट्छ। तर फेरि अझ लेन्थ चाहिँ कहाँसम्म जान बग्नुपर्छ त्यो चाहिँ त्यही अनुसारले उसको रेजिस्टेन्स बढ्छ, लेन्थसँग बढ्छ। अब तपाईँले इक्जाममा सोध्न सक्ने भनेको a conductor has a length of 10 meter, when its length is doubled finds its resistance भनेर सोध्छ। अब तपाईँले खोज्न सक्नु पऱ्यो कति आउँछ त रेजिस्टेन्स, कति रेसियोले बढ्छ त भने चाहिँ कति आउँछ त्यो खोज्नु पऱ्यो। तपाईँ एल स्क्वायरले बढ्छ भने आर स्क्वायरले बढ्छ, डाइरेक्टली प्रोपोर्सनल छ। एरियाको आधारमा खोज्या हो भने तपाईँको मानौँ ल तपाईँको एउटा कन्डक्टरको एरिया छ 120, त्यसको एरियालाई चाहिँ हामीले 60 गरिदियौँ। तपाईँले क्वेसन आउला लाइसेन्समा, conductor has a surface area of 120 square mm, its surface area is तपाईँको ल मान सर्फेस एरिया बढाइदियो, 120देखि 240 बनाइदियो भने अब उसको नयाँ रेजिस्टेन्स कति हुन्छ भने चाहिँ आर बाई टू हुन्छ। रेजिस्टेन्स पनि आधीले घट्नु पऱ्यो, किनकि यिनीहरू त डाइरेक्टली प्रोपोर्सनल र डाइरेक्टली इन्भर्सनल मात्रै छ। त्यही भएर यो रिलेसनलाई लिएर न्युमेरिकल आउन सक्छ है। टाइप्स अफ मेटेरियल भनेको मेटेरियलसँगै तपाईँको रेजिस्टेन्स भेरी गर्छ। रेजिस्टेन्स केमा डिपेन्ड गर्छ भन्दा लेन्थमा, क्रस सेक्सनल एरियामा, टाइप्स अफ मेटेरियलमा। टाइप्स अफ मेटेरियल भनेको एल्युमिनियम, कपर अनि अरू अरूहरू पनि छन्। जसरी कपरको रेजिस्टेन्स धेरै कम हुन्छ तर कपर धेरै महँगो छ, तामा धेरै महँगो छ। तामाको एउटा लक्स तपाईँले त्यो 150 ग्रामको पनि 10 रुपियाँ पर्छ होइन। वायर युज गर्न थाल्यो भने त that will cost in lakhs होइन, त्यो लाखौँमा खर्च आउँछ। त्यही भएर एल्युमिनियम चाहिँ सस्तो चाहिँ हुन्छ। हाम्रो सबै डिस्ट्रिब्युसन सिस्टममा हामीले एल्युमिनियम युज गरेर हुन्छौँ, एसिएसआर युज गरेर हुन्छौँ नि, aluminium conductor steel reinforce use गरेर हुन्छौँ, अनि all aluminium alloy conductor use गरेर हुन्छौँ। यसको कस्ट कम हुन्छ र यसले चाहिँ अलिकति सर्फेस एरिया बढाइदियो भने कन्डक्टरलाई लगभग लगभग त्यति नै कन्डक्सन दिन्छ। त्यही भएर प्रायः एल्युमिनियम युज हुन्छ डिस्ट्रिब्युसनमा। अनि टेम्परेचर चाहिँ resistance of conductor is increase on increasing the temperature and decrease on decreasing the temperature. Temperature बढ्दै गयो भने रेजिस्टेन्स बढ्छ र टेम्परेचर घट्दै गयो भने रेजिस्टेन्स घट्छ है। ओके, रेजिस्टेन्सको चाहिँ तपाईँको फर्मुला छ रो एल बाई ए, अनि प्रोपोर्सनल कन्सटेन्ट भयो रो चाहिँ, अनि एल चाहिँ लेन्थ भयो, ए चाहिँ क्रस सेक्सनल एरिया भयो, अनि measured in ohm meter, varies with temperature, temperature बढे बढ्छ घटे घट्छ। अनि good conductor of electricity has a low value of resistivity and good insulator have a high value of resistivity, यो अभियस कुरा भयो। ओके, रेजिस्टर चाहिँ तपाईँको carbon resistor, wire wound resistors, fix resistor, variable resistors भन्ने हुन्छ। अनि यो चाहिँ सिम्पल टाइप हो, यसमा धेरै त्यस्तो केही पनि छैन। ल अब अर्को न्युमेरिकल आयो, के छ भन्छ त्यसले, calculate the cross sectional area in mm square of a piece of copper wire 40 meter in length having a resistance यति, take the resistivity of the copper यति। Obviously resistance equal to rho L by A. हामीलाई के भनेको छ, ह्याभिङ the resistance दिएको छ, R equal to 0.25 ohm दिएको छ, इक्वल टु रो पनि दिएको छ, रेजिस्टिभिटी अफ the copper, रोको भ्याल्यु पनि आयो, एल बाई ए को भ्याल्यु हामीले क्रस एरिया ए खोज्न परेको छ भने एल दिएको होला, piece of conductor has a 40 meter length होइन। अब यसमा एउटा कुरा चाहिँ के छ भन्दाखेरि आन्सर चाहिँ एमएम स्क्वायरमा मागिरहेको छ, तपाईँले मिटरलाई सेन्टिमिटरबाट एमएममा लानु पर्यो होइन, त्यहाँसम्म लान सक्नु पर्यो क्या। ठिक छ, ल तपाईँले यसमा युज हुने फर्मुला चाहिँ रो एल बाई ए हो। यो हजुरको होमवर्क भयो, भोलि यसको आन्सर चाहिँ ठ्याक्कै कति आउँछ भन्नु होला है। फर्मुला चाहिँ क्लियर छ नि, रो एल बाई ए फर्मुला चाहिँ हजुरलाई अब लाइसेन्समा आउने यस्तै हो, योभन्दा गाह्रो आउँदैन। एक मार्क्सको क्वेसनलाई कति नै गाह्रो आउँछ र। फर्मुला चाहिँ रो एल बाई ए हो, लेन्थ दिएको छ 40 मिटर, रो दिएको छ 0.02 into 10 minus 3 ohm meter, rho L by A हान्ने अनि क्रस सेक्सन एरिया निकाल्ने। अनि टेम्परेचर कोफिसियन्ट, टेम्परेचर कोफिसियन्ट भनेको के हो त?
As the temperature of the material increases, most conductor increase in resistance, insulators decreases in resistance, while the resistance of some special alloy remains constant. एउटा सब्सटेन्सहरूले वातावरणसँग आफ्नो रेजिस्टिभ फिनोमिनालाई चेन्ज गर्दैछन्, कोही बढाइरहेछन्, कोही घटाइरहेछन्, कसै कन्सटेन्ट भइरहेछ, होइन? The temperature coefficient of resistance of a material is the increase in the resistance of 1 ohm resistor of that material when is subjected to rise of temperature of 1 degree Celsius. 1 degree Celsius बढाउँदाखेरि 1 ओम रेजिस्टेन्स आउँछ भने त्यो केसमा चाहिँ त्यो भ्यालुलाई temperature coefficient of the material भनिन्छ। त्यो मेटेरियलको लागि जसको 1 डिग्री सेल्सियस बढाउँदाखेरि 1 ओम रेजिस्टेन्स मेजर हुन्छ। Symbol used for temperature coefficient of resistance is alpha and unit used usually expressed in per degree Celsius है। Resistance of carbon falls with increase of temperature. If the resistance of material is 0 degree is known, the resistance of any other temperature can be determined. R theta equal to R naught 1 plus alpha naught theta. यो त हजुरले पढ्नु भएको छ, यो बेसिक कुरा हो। Are not भनेको रेजिस्टेन्स एट 0 डिग्रीसँग कम्पेयर गरेर अरू अरू डिग्रीमा चाहिँ कति होला भनेर हामीले खोज्ने हो। R theta equal to R naught 1 plus alpha naught theta. Okay, यसमा पनि अर्को न्युमेरिकल छ। यो तपाईँले सार्न भ्याउनुहुन्न, यसलाई तपाईँ फोटो क्लिक गर्नुहोस्, यो तपाईँ सल्भ गर्नु होला। Carbon and manganese resistors has a resistance of 1 kilo ohm at 0 degree Celsius. Determine its resistance at 80 degree Celsius. जेरोमा दिएको छ, 80मा खोजो भनिरहेछ। Are 80 भनेको लेफ्ट साइडमा गयो, आर जिरो भनेको 1 किलो ओम भइहाल्यो। Assume that the temperature coefficient of the resistance for the carbon at 0 degree Celsius यति भनेपछि अल्फा not भनेको त्यो भइहाल्यो -0.00.5 per degree Celsius, and of the manganese भनेको चाहिँ यति भइहाल्यो। अब दुइटैको दिएको छ, तपाईँले कार्बन र म्याङ्गनिजको resistance at a resistance of 1 kilo ohm at 0 degree Celsius, determine its resistance at 80 degree Celsius भनेपछि 80 डिग्रीमा तपाईँले खोजेर दिनु पऱ्यो। ल, यो पनि ट्राई गर्नु है। यसको फोटो क्लिक गर्नुहोस्। अब के गर्नुहुन्छ यसो हेर्नुहोस्, पछि म स्लाइडसँगै दिन्छु, यो पुरै नोटहरू सबै दिन्छु। तर यो दुइटा न्युमेरिकल चाहिँ तपाईँले भोलि ट्राई गर्नु होला। अब ग्रुपिङ अफ रेजिस्टर्स, रेजिस्टर्सलाई सिरिजमा जोड्दाखेरि कस्तो बिहेभ गर्छ होइन, किनकि हामीसँग त प्यारामिटर तिनवटा छन्, रेजिस्टेन्स, इन्डक्टेन्स र क्यापेसिटेन्स। इन्डक्टेन्सको फरक बिहेभियर हुन्छ, क्यापेसिटेन्सको फरक हुन्छ, रेजिस्टेन्सको फरक हुन्छ, त्यही भएर पढ्नुपर्छ। सिरिजमा चाहिँ कसरी बिहेभ गर्छ। एकै We can obtain the resistance required value of resistance by connecting them in series or parallel होइन। सिरिजमा जोड्दाखेरि चाहिँ यसको एक्रसमा भी वान भोल्टेज आयो अरे, आर टू एक्रसमा भी टू आयो अरे, अनि आर थ्री एक्रसमा भी थ्री आयो भने त्यो भोल्टेजलाई हामी V one plus V two plus V three भनेर जोड्छौँ। अनि भी वान भनेको आइआर वान हो, भी टू भनेको आइआर टू हो, किनकि सिरिजमा करेन्ट सेम हुन्छ। लाइकवाइज हरेक भोल्टेजलाई हामीले रिप्रेजेन्ट गर्दाखेरि अनि बोथ साइडलाई आइएल डिभाइड गर्दाखेरि IR equal to R one plus R two plus R three. अब यो लाइसेन्समा तपाईँले डेरिभेसन हेर्ने कुरै भएन। सिरिजमा रेजिस्टेन्स जोड्दाखेरि सिधै जोड्न पाइयो R one plus R two plus R three. प्यारलमा चाहिँ यस्तो हुँदैन है, सिरिजमा चाहिँ सिधै जोड्न पाइयो, डाइरेक्ट एडिसन हुन्छ प्यारलमा एज पर ओम्स ल। अब प्यारलमा चाहिँ कसरी हुन्छ, अनि यो चाहिँ तपाईँको भोल्टेज डिभाइड रुल है। यसको एक्रसमा भोल्टेज चाहिँ कसरी थाहा पाउने, जस्तो करेन्ट डिभिजन रुल र भोल्टेज डिभिजन रुल छ। तपाईँले आर टूको एक्रसको भोल्टेज खोज्दै हुनुहुन्छ भने तपाईँले टोटल भोल्टेजलाई आर टूले मल्टिप्लाई गर्ने र R two upon R one दुइटै जोडिदिने। अनि आर वानको एक्रसमा भोल्टेज खोज्दै हुनुहुन्छ भने टोटल भोल्टेजलाई त्यही रेजिस्टेन्सले मल्टिप्लाई गर्ने र टोटल जोडिदिने। तर करेन्टको केसमा ठ्याक्कै उल्टा हुन्छ। करेन्टको केसमा चाहिँ टोटल करेन्टले अर्को रेजिस्टेन्सले मल्टिप्लाई गर्ने र टोटल रेजिस्टेन्स जोडिदिने, तल चाहिँ सम नै हुन्छ। तर करेन्टको केसमा खोज्ने हो भने हामीले जुन रेजिस्टेन्सको एक्रसमा खोजिरहेको हो त्यसलाई छोडेर अर्को रेजिस्टेन्सलाई न्युमिनेटरमा राख्नु पर्यो। तर भोल्टेजको केसमा हो भने जुनको एक्रसमा खोजिरहेको हो त्यसलाई नै राख्नु पर्यो है। Voltage divided rule, the potential divider is the simplest way of producing a source of lower EMF from a source of higher EMF. It is the basic operating mechanism of the potentiometer or measuring device for accurately measuring potential difference. होइन, तपाईँको यो त इन्टिग्रेटिङ मेटेरियल भयो जसले चाहिँ पोटेन्सियल मेजर गरेर दिन्छ भोल्टेज डिभिजन रुलको आधारमा।
अनि रेजिस्टेन्स इन प्यारलल, प्यारलमा जोड्यौँ भने एउटा सर्किटमा भी र आई छ, अनि यसको एक्रसमा R1, R2, R3 हामीले प्यारलमा जोड्यौँ भने रेजिस्टेन्स कसरी बिहेभ गर्छ, रेजिस्टेन्सलाई कसरी जोड्न पाइन्छ भनेर हेऱ्यो भने 1 by R equal to 1 by R1 plus 1 by R2 plus 1 by R3 हुन्छ है। अनि दुईवटा छ भनेपछि तपाईँले माथि प्रोडक्ट गर्ने, तल सम गर्ने र एन नम्बरमा छ भने are by an गर्ने। बुझ्नुभयो नि? सिरिजमा चाहिँ सिधै जोड्न मिल्यो, तर प्यारलमा सिधै जोड्न मिलेन। तपाईँले 1 by R equal to 1 by R1 plus 1 by R2 plus 1 by R3 dot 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 so on, त्यसरी जानुपर्छ। अनि टेन्टेटिभ नर्मली हामीलाई दुईवटा रेजिस्टेन्सको एक्रोसमा आइरहेको हुन्छ, R1 into R2 upon R1 plus R2 गरेर रेजिस्टेन्सलाई सिरिज र प्यारलमा हामीले यसरी एउटा सर्किटको रेजिस्टेन्स खोज्न सक्छौँ। अब करेन्ट डिभिजन रुलमा चाहिँ जुन रेजिस्टेन्सको एक्रोसमा करेन्ट खोजिरहेको हो, त्यसलाई चाहिँ टच नगर्ने, अर्को रेजिस्टेन्सलाई न्युमिनेटरमा राख्ने र तल सम गर्ने र टोटल करेन्टले प्रोडक्ट गर्ने। त्यो भएपछि त्यो रेजिस्टेन्सको एक्रोसमा करेन्ट आउँछ। यो फर्मुला हेर्नु होला। अब आयो inductance. The coil has a property that opposes change in the current. This property is called inductance. एउटा कन्डक्टरले, एउटा कोइलले होइन, तपाईँको त्यस्तो फिनोमिना देखाउँछ जसले चाहिँ चेन्जलाई अपोज गर्छ करेन्टले। त्यसको यो फिनोमिना हो त्यो। अब त्यो कसरी भयो भन्ने अब त्यसमा चाहिँ अब एक्सप्लेन, अर्थमा ग्रेभिटी कहाँबाट आयो भने जस्तै हो कि अर्थमा ग्रेभिटी त छ नि त। त्यसरी नै त्यो कोइलबाट इलेक्ट्रिसिटी बग्दाखेरि चाहिँ त्यसले अपोज गर्छ, त्यस्तो फिनोमिना देखाउँछ, एक किसिमको इनर्सिया क्रिएट गर्छ। त्यो फिनोमिनालाई हामीले इन्डक्टेन्स नाम दिएका छौँ, जसमा एन भनेको नम्बर अफ टर्न्स हो, ए भनेको क्रस सेक्सनल एरिया हो, एल भनेको लेन्थ अफ कोर र म्यु भनेको पर्मिएबिलिटी अफ the core है। तपाईँको inductor is a passive element designed to store energy in magnetic field हो। इन्डक्टरले चाहिँ एउटा म्याग्नेटिक फिल्डको आधारमा इनर्जी स्टोर गर्छ केही समयको लागि, अनि क्यापेसिटरले चाहिँ इलेक्ट्रिक फिल्डको आधारमा स्टोर गर्छ, तर यिनीहरूले कन्ज्युम चाहिँ गर्दैन, they never consume. अनि यसले देखाउने जुन करेन्ट एपोजिसन देखाउँछ, त्यसलाई चाहिँ हामी इन्डक्टिभ रियाक्टेन्स भन्छौँ। अनि यसको युनिट पनि ओम नै हो। रेजिस्टेन्स चाहिँ डाइरेक्टली आरले क्यालकुलेट हुन्थ्यो, डाइरेक्ट हामी न्युमेरिकल भ्यालु पाउँथ्यौँ। इन्डक्टेन्स र क्यापेसिटेन्सको केसमा चाहिँ हामी डाइरेक्ट न्युमेरिकल भ्यालु पाउँदैनौँ। किन भन्दाखेरि यो आर भनेको डिसी क्वान्टिटी हो होइन, त्यसमा कुनै फ्लक्चुएसन हुँदैन। त्यो उसको लाइफ टर्म, उसको चाहिँ दिनभरि रातभरि एक किसिमको सिमिलर फिनोमिना देखाउँछ। तर इन्डक्टेन्स र क्यापेसिटेन्स चाहिँ फ्रिक्वेन्सीसँग भ्यारी गर्छ कि तपाईँ 50 हर्जको सिस्टममा हुनुहुन्छ कि 100 हर्जको हुनुहुन्छ कि 20 हर्जको सिस्टममा हुनुहुन्छ, फ्रिक्वेन्सीसँग भ्यारी गर्ने भएको भएर जसरी हामी R equal to 10 ohm लेखिदिन सक्थ्यौँ, त्यसरी इन्डक्टेन्स इक्वल टु यति भनेर सिधै भन्न सक्दैनौँ, फ्रिक्वेन्सी अनुसार भेरी हुन्छ। Inductance always depend on frequency and it is directly proportional to frequency. Capacitance is inversely proportional to frequency. जति फ्रिक्वेन्सी बढायो त्यति इन्डक्टेन्स बढ्छ र जति फ्रिक्वेन्सी घटायो त्यति इन्डक्टेन्स घट्छ र क्यापेसिटेन्स बढ्छ। सेल्फ इन्डक्टेन्स भनेको चाहिँ आफ्नै कारणले आफैमाथि हुने इन्डक्टेन्स हो। When the varying lines of the magnetic force induce an EMF in the coil itself, the coil has self inductance. Mutual भनेको चाहिँ आफ्नो म्याग्नेटिक फिल्डले नियर मोस्ट कोइलमा देखाउने फिनोमिना हो। When the varying line of magnetic force from a coil induce an EMF in an adjacent coil, the coil has a mutual inductance होइन। अनि इन्डक्टेन्सको चाहिँ तपाईँको N square mu A by L. The coil has a property that oppose the change in the current. This property is called inductance. यसको लेन्थ हुन्छ, क्रस सेक्सनल एरिया हुन्छ, कोर मेटेरियल हुन्छ, नम्बर अफ टर्न्स हुन्छ। अनि inductor is a passive element designed to store energy. इन्डक्टेन्समा चाहिँ हाम्रो कुन कुन फ्याक्टरमा डिपेन्डेन्ट गर्छ भन्दाखेरि number of turns of wire, cross sectional area, presence of magnetic core, turns of arrangement अनि फ्रिक्वेन्सी होइन। अब तपाईँहरूलाई यो इन्डक्टेन्स के हो भनेर बुझ्नका लागि मात्रै हो। तपाईँलाई क्वेसन त अब इन्डक्टेन्स भनेको के हो भनेर त आउँदैन होइन। तपाईँलाई एउटा एमसिक्यू आउन सक्ने भनेको इन्डक्टेन्सले कति इनर्जी तपाईँलाई आउन सक्छ कि, जसरी यसको भ्याल्यु यस्तो छ अनि यति भोल्टेज छ, यति करेन्ट छ, ल भन्नुहोस् इन्डक्टेन्सले कति पावर कन्ज्युम गर्यो भन्यो भने इन्डक्टेन्सले पावर जेरो कन्ज्युम गर्यो कि इन्डक्टेन्सले पावरै कन्ज्युम गर्दैन। यिनीहरूले छँदै स्टोर गर्छ, पछि रिलिज गर्छ। त्यसरी झुक्काएर चाहिँ आउन सक्छ। इन्डक्टेन्स भनेको के हो त्यो बुझ्नुहोस्। एउटा कोइलमा त्यो कोइलले करेन्ट बग्दाखेरि देखाउने म्याग्नेटिक प्रोपर्टी, म्याग्नेटिक फिनोमिनाको कारणले गर्ने स्टोर इनर्जी जो गर्छ, जो अपोजिसन देखाउँछ, त्यो नेचरलाई हामीले इन्डक्टेन्स भन्छौँ।
अब इन्डक्टेन्सलाई कसरी ग्रुपिङ गर्ने त? सिरिजमा छ भने लाइक एज रेजिस्टर है, L1, L2, L3 and so on। र प्यारलमा छ भने like as resistor, 1 by L equal to 1 by L1, 1 by L2, 1 by L3। तर क्यापेसिटरमा यस्तो हुँदैन, क्यापेसिटरको ठ्याक्कै फरक छ। अब क्यापेसिटर भने चाहिँ के हो त? क्यापेसिटर भनेको तपाईँको दुई प्लेटले एउटा इलेक्ट्रिक कन्डक्टिङ मेटेरियललाई जब हामी सेपरेट गर्छौँ, बिचमा इन्सुलेटिङ मेटेरियल राखेर, त्यो दुइटै बिचमा चाहिँ उनीहरूले चार्जको जो रस्साकसी हुन्छ, त्यो चार्जले चाहिँ जुन एउटा फिनोमिना देखाउँछ, त्यसलाई हामी क्यापेसिटेन्स भन्छौँ। एउटा चार्ज स्टोर गर्छ उसले त्यो बिचमा, दुईवटा इलेक्ट्रिकल कन्डक्टिङ मेटेरियल जो हामी सेपरेट गरेका हुन्छौँ इन्सुलेटिङ मेटेरियलले, त्यो बिचमा जो चार्ज स्टोर हुन्छ, त्यो कोइलको, त्यो मेटेरियलको त्यो चार्ज स्टोर गर्न सक्ने क्षमता हो, उसको क्यापेसिटी हो त्यो, जसलाई हामी क्यापेसिटेन्स भन्छौँ। The plate are commonly aluminium, tin or any other non magnetic but conductive substance, both of same properties. Insulating material called the dielectric may be any of the large varieties of substance such as air, mica, glass, wax, paper होइन, जे पनि हुनसक्छ। प्रायः मिका युज भइरहेको हुन्छ। अनि amount of electric charge stored in capacitors चाहिँ हाम्रो क्यु इक्वल टु सिभी भन्नु या C equal to Q by V भन्नु। मैले चाहिँ C equal to Q by V भनेर मेरो मेमोरीमा त्यसरी बसेको छ होइन। क्यापेसिटेन्स भनेको नर्मल भाषामा कन्डक्टरले करेन्ट बग्दाखेरि देखाउने, उसलाई देखाउने एक किसिमको रेजिस्टेन्स, एक किसिमको अपोजिसन, एक किसिमको फिनोमिना, कसरी बिहेभ गर्ने, त्यो बिहेभियर प्याटर्न हो है। Permittivity A by D, A भनेको चाहिँ surface area of the plate भयो, डिस्टेन्स बिट्विन the plate भनेको डी भयो, अनि एप्सिलन not भनेको चाहिँ तपाईँको पर्मिटिभिटी भयो, जो चाहिँ ई नट इआर हुन्छ। ई नट भनेको चाहिँ तपाईँको एब्सोल्युट पर्मिटिभिटी हो फ्री स्पेसको, इआर भनेको चाहिँ मिडियमको पर्मिटिभिटी हो र ई नटको value 8.85 into 10 -12 farad per meter हुन्छ। अनि यसको के के केमा डिपेन्डेन्ट गर्छ, यो चाहिँ तपाईँले एमसिक्यूमा आउनसक्छ। क्यापेसिटेन्स के केमा डिपेन्डेन्ट गर्छ त? सर्फेस एरियामा डिपेन्डेन्ट गर्छ, डिस्टेन्समा डिपेन्डेन्ट गर्छ, पर्मिटिभिटी डिपेन्डेन्ट गर्छ, and all of the above। चारवटा अप्सन आयो भने अल अफ the above. तपाईँले फर्मुलाबाट थाहा पाउनुहुन्छ नि त, पर्मिटिभिटी ए बाई डी भन्यो भने त तपाईँले केमा डिपेन्ड गर्छ थाहा पाइहाल्नु भयो नि। अनि रेजिस्टेन्स केमा डिपेन्ड गर्छ? रो एल बाई ए, थाहा पाइहाल्नुभयो। अनि इन्डक्टेन्स केमा डिपेन्डेन्ट गर्छ? एक्सएल इक्वल टु तपाईँको ओमेगा एल टु पाई एफएल, फ्रिक्वेन्सीमा डिपेन्ड गर्छ, लेन्थमा डिपेन्ड गर्छ, उसको मेटेरियलमा डिपेन्ड गर्छ। त्यसरी थाहा पाउनुहुन्छ तपाईँले। अनि in a capacitor, due to the presence of insulator dielectric, the DC current do not flow। यो चाहिँ है ख्याल गर्नुहोस्। In a capacitor, due to the presence of insulator dielectric, the DC current do not flow continuously. Instead, due to this DC current, electric energy is stored in the form of electric field. The current flow in the capacitor due to the drift of electrons is called displacement current. Drift भनेको चाहिँ एउटा बहाव हो, इलेक्ट्रोन्सहरूको नदी बगे जस्तो एउटा जो बहाव हुन्छ, एउटा कम्पोज भएर, कम्प्याक्ट भएर बस्या हुन्छ इलेक्ट्रोनहरू, तिनीहरूको डिस्प्लेसमेन्टबाट बग्छ। यसले अपोजिसन गर्नेलाई क्यापेसिटिभ रियाक्टेन्स भनिन्छ। त्यसको भ्यालु चाहिँ वान बाई ओमेगा सी हो। ओमेगा भनेको टु पाई एफ हजुरलाई थाहा नै छ। अब तपाईँले यहाँ थाहा पाउनुभयो कि क्यापेसिटेन्स चाहिँ फ्रिक्वेन्सीसँग इन्भर्सली प्रोपोर्सनल रहेछ। एउटा वायरमा, एउटा सर्किटमा, एउटा कोइलमा यदि क्यापेसिटर फ्रिक्वेन्सी घटायो भने क्यापेसिटेन्स बढ्दो रहेछ, तर इन्डक्टर केसमा घटायो भने घट्दो रहेछ, किनकि उहाँ उता त ओमेगा एल डाइरेक्टली प्रपोर्सनल थियो। यो फ्रिक्वेन्सीसँग क्वेसन आउन सक्छ है, यो इम्पोर्टेन्ट हो कि, एकदमै इम्पोर्टेन्ट हो। यो फ्रिक्वेन्सीको कारणले नै रिजोनेन्स हुने हो। रिजोनेन्स हुने भनेकै तपाईँको यो फ्रिक्वेन्सी नभएको भए रिजोनेन्स हुने नै थिएन। जसरी एउटा कर्भ छ हेर्नुहोस्, अब एक्सएल चाहिँ के हुन्छ ल हेर्नुहोस् है। एक्सएल चाहिँ तपाईँको फ्रिक्वेन्सीसँगै बढ्दा बढ्दै बढ्दा बढ्दै गयो गयो होइन। यो एक्सएल हो, यो एक्सएल हो। एक्सएल त तपाईँले जति फ्रिक्वेन्सी बढाउनु भयो त्यति बढ्दै बढ्दै गयो, तर एक्सी चाहिँ के हुन्छ, फ्रिक्वेन्सीसँग घट्दा घट्दै घट्दा घट्दै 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 आउँछ, आउँछ कि आउँदैन? एक्सी घट्दा घट्दै आउँछ। ओ अब यो पोइन्ट जहाँनिर एक्सएल र एक्सी इक्वल हुन्छ त्यो नै हो रिजोनेन्स भनेको। What is resonance? Resonance is that phenomena in a circuit when XL equal to XC, that is power factor is unity. अब एक्सएल र एक्सी दुइटै काटियो भने त्यहाँ इन्डक्टेन्स र क्यापेसिटी फिनोमिना रहेन, त्यहाँ रेजिस्टिभ फिनोमिना मात्रै देखियो। रिजोनेन्स भनेको त्यो हो जतिखेर एउटा सर्किट युनिटी पावर फ्याक्टरमा अपरेट हुन्छ र त्यो कसरी हुन्छ भन्दाखेरि इन्डक्टिभ र क्यापेसिटिभ रियाक्टेन्स एकअर्कासँग इक्वल हुन्छन्।
त्यो किन पोसिबल छ भन्दाखेरि इन्डक्टिभ रियाक्टेन्स चाहिँ तपाईँको फ्रिक्वेन्सीसँग डाइरेक्टली प्रोपोर्सनल छ र क्यापेसिटिभ रियाक्टेन्स चाहिँ फ्रिक्वेन्सीसँग इन्भर्सली प्रोपोर्सनल छ। त्यो भएको भएर यहाँ तपाईँको फ्रिक्वेन्सी छ, यो कारणले रिजोनेन्स हुने हो। अब रिजोनेन्स भने चाहिँ के हो त? जस्तै तपाईँको यहाँनिर इन्डक्टेन्स है, एउटा कोल छ, एउटा यहाँनिर क्यापेसिटर छ होइन, यो एउटा कन्डक्टर हो। यो पुरै मैले यसरी लम्प गरेर देखाएँ, यसरी देखाउन मिल्दैन है, तर बुझ्नका लागि मान्नुहोस् यसले 100 किलो चार्जलाई स्टोर गर्यो, यो चार्जलाई स्टोर गर्यो, यसले 100 किलो रिलिज गर्यो, मान्नुहोस् यहाँबाट बग्दै गयो, यो क्यापेसिटरले पनि ठ्याक्कै 100 किलो स्टोर गर्यो कि। हेर्नुहोस् है, यसले रिलिज गर्यो, यसले स्टोर गर्यो। अब त्यो 100 किलो यसले पनि एकछिन स्टोर गर्यो, फेरि छोडिदिन्छ नि त यिनीहरूले। अब फेरि यसले एकछिनपछि छोड्दाखेरि त्यही 100 किलो यसले पनि स्टोर गर्यो। मतलब बुझ्नुभयो, रिएक्टेन्सको क्षमता पनि ठ्याक्कै उसलाई पनि 100 किलो स्टोर गर्न सक्ने क्षमता रहेछ। एउटा सर्किटमा त्यस्तो बेला आयो, त्यस्तो समय आयो, त्यस्तो सिचुएसन बन्यो जतिखेर उसले रिएक्टेन्स पनि त्यत्तिकै स्टोर गर्न सक्ने र रिएक्टिभ क्यापेसिटिभ रिएक्टेन्सले पनि त्यत्तिकै स्टोर गर्ने क्षमता आयो भने अब यो ओभरअल सर्किटले त इन्डक्टिभ र क्यापेसिटिभ फिनोमिना देख्दै देखेन। सर्किटमा नहुने चाहिँ होइन, इन्डक्टिभ र क्यापेसिटिभ फिनोमिना सर्किटमा रहन्छ, तर एउटाले अर्कालाई क्यान्सल आउट गर्यो। अब यो ओभरअल सर्किटले सप्लाई गर्ने पावर हाउसले र कन्ज्युम गर्ने इन्डस्ट्रीले त्यो बिचमा इन्डक्टिभ र क्यापेसिटिभ फिनोमिना देख्नै पाएन। सर्किटले आफैले प्रड्युस गर्यो, आफैले रिस्टोर गर्यो, आफैले छोड्यो, आफैले खायो भनेपछि त्यो केस भनेको रिजोनेन्स हो। त्यसलाई भन्छ रिजोनेन्स, जतिखेर युनिटी पावर फ्याक्टर हुन्छ, जतिखेर एक्सएल इक्वल टु एक्सी हुन्छ है। बुझ्नुभयो? एनी वान के डाउट? यो एकदम अलि बुझ्नुपर्ने कुरा हो यो चाहिँ। बुझ्नुभयो? तपाईँहरूले बुझिरहनु भएको छ कि भएन? अब मैले भनिरहेको छु है, अब हजुरहरूले बुझ्नु पर्यो, मैले भनेर मात्रै भएन। एनी वान?
बुझिरहेको सर।
बुझिरहनु भएको छ है?
हजुर सर।
ल भन्नुहोस् त्यसो भए रिजोनेन्स भनेको के हो?
सर रेजोनेन्स भनेको
हजुर।
रेजोनेन्स भनेको सर जुन टाइममा सर जुन पनि इलेक्ट्रिकल सिस्टम जुन युनिटीमा युनिटी पावर फ्याक्टरमा काम गर्छ sir, XC is equal to XL।
हजुर। हजुर।
XL भनिदिए सर।
ओके ओके, हजुर त्यही हो, हस्, thank you, हजुर त्यही हो। ठिक छ, हामी ब्याक टु यसमा जाउँ होइन। क्यापेसिटेन्स भनेको चाहिँ XC equal to 1 by omega C। अनि त्यो पछि टाइप्स अफ क्यापेसिटरमा चाहिँ according to work fix, adjustable, variable। अनि डाइइलेक्ट्रिकमा चाहिँ paper, mica, ceramics, mostly mica use हुन्छ होइन। अनि ग्रुपिङ अफ क्यापेसिटर, यसमा चाहिँ हेर्नु होला क्यापेसिटर सिरिजमा कसरी जान्छ। अब यसमा चाहिँ ठ्याक्कै उल्टा छ रेजिस्टेन्स र इन्डक्टरमा। यो तपाईँले किन जान्न आवश्यक छ भने तपाईँले न्युमेरिकल आयो भने एउटा मात्रै रेजिस्टेन्स दिएर एउटा मात्रै इन्डक्टर दिएर त आउँदैन नि त, सर्किटमा तिन चारवटा इन्डक्टर होला, त्यतिखेर जोड्ने कसरी भन्दाखेरि चाहिँ तपाईँले थाहा हुनु पऱ्यो। अनि क्यापेसिटर दिएला, अनि क्यापेसिटरलाई सिरिजमा छ सिधै 10 microfarad plus 20 microfarad equal to 30 microfarad गर्न पाइएन कि 1 by 10 microfarad plus 1 by 20 microfarad equal to 1 by microfarad गरेर तपाईँले माइक्रोफ्यारेडको आन्सर निकाल्नु पर्ने हुन्छ। त्यही भएर सिरिजमा कसरी जोड्ने भन्ने कुरा तपाईँले 1 by C equal to 1 by C one plus 1 by C two plus 1 by C three, ठ्याक्कै इन्डक्टर र क्यापेसिटरको उल्टा। अनि प्यारलमा ठ्याक्कै इन्डक्टर र क्यापेसिटरको उल्टा, C equal to C one plus C two plus C three। एउटा सर्किटमा कति छ क्यापेसिटेन्स थाहा हुन्छ। ओके, ब्याट्री भनेको चाहिँ के हो? अब जाउँ हामी ब्याट्रीतिर। पर्पज अफ ब्याट्री भनेको चाहिँ तपाईँको इलेक्ट्रिकल चार्ज इनर्जी स्टोर गर्छ, यसले चाहिँ केमिकल इनर्जीलाई इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गर्छ। यसमा दुईवटा इलेक्ट्रोप्लेट हुन्छन्, तपाईँको एनोड र क्याथोड भनेर भनिन्छ जसलाई। अनि तपाईँले यसमा चार्ज फ्लो गर्नुभयो भने एउटा केमिकल कम्पोजिसन ब्रेकडाउन भएर अर्को केमिकल कम्पोजिसन गएर एड हुन्छ, जसमा चाहिँ जसरी chemical cell consist of two electrode made of different types of metals or metal compound placed in an electrolyte solution होइन। त्यो सोल्युसनभित्र चाहिँ एउटा केमिकल रिएक्सन गरेर डिस्चार्ज र चार्जको फिनोमिना चलि नै रहन्छ। जसरी हाम्रो मोबाइलको ब्याट्री हामी चलाउँछौँ, डिस्चार्ज हुन्छ, त्यो पछि फेरि चार्ज गर्छौँ, फेरि चार्ज हुन्छ, फेरि हामी चलाउँछौँ, फेरि डिस्चार्ज हुन्छ। यो इलेक्ट्रिकल फिनोमिना चाहिँ चलि नै रहन्छ। त्यही भएर ब्याट्री भनेको त्यस्तो स्टोरेज डिभाइस हो जसले चाहिँ केमिकल इनर्जीलाई इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गर्छ। अनि ग्रुपिङ अफ ब्याट्री चाहिँ तपाईँको सिरिजमा जोड्ने हो भने सिरिजमा जोड्दाखेरि करेन्ट त सबमा सेम हुनु पऱ्यो। सिरिज भनेको के हो? एउटाको प्लस अर्कोको माइनसमा जोड्नु पऱ्यो, अर्कोको प्लस एउटाको माइनसमा जोड्नु पऱ्यो, ओभरअल सबै एउटा ब्याट्रीमा लास्टमा गएर एउटा प्लस एउटा माइनस आउनु पऱ्यो, त्यो भनेको सिरिज हो।
अनि भोल्टेज चाहिँ तपाईँको सिरिजमा त एडिटिभ हुन्छ, प्यारलल मात्रै हो भोल्टेज सेम हुने। त्यही भएर V one equal to V one plus V two plus V three हुन्छ है। ओके, अब जाउँ ओम्स लमा। यो पनि तपाईँलाई इम्पोर्टेन्ट छ। ओम्स ल भनेको चाहिँ के हो त? ओम्स ल भनेको तपाईँले त्यस्तो ल हो जसले करेन्ट र भोल्टेजको रिलेसन्सलाई देखाउँछ। ओम्स लले के भन्छ भन्दाखेरि कुनै पनि कन्डक्टरमा तपाईँले जुन रेसियोमा भोल्टेज बढाउनुहुन्छ त्यही रेसियोमा करेन्ट बढ्छ। यिनीहरूको कर्भ चाहिँ लिनियर हुन्छ। यहाँनिर जुन कर्भ देख्दै हुनुहुन्छ नि, बिचबाट यो एक्सिसबाट गएर सिधै 45 डिग्रीमा गइरहेछ। किन गइरहेछ भन्दाखेरि भोल्टेज मैले एक्स एक्सिसमा जुन रेसियोमा बढाइरहेको छौँ, वाइ एक्सिसमा करेन्ट पनि त्यही रेसियोमा बढिरहेछ। मतलब प्रोपोर्सनल कन्सटेन्ट are चाहिँ कहिले पनि भी बाई I हुन्छ अलवेज। त्यो चाहिँ लिनियरिटी भन्छ त्यसलाई। लिनियरिटी चाहिँ किन भन्छ? कर्भ लिनियर हुन्छ, भोल्टेज र करेन्टको भेरिएसन एकदमै सिमिलर हुन्छ। भोल्टेजलाई मैले मानौँ भी बाई are भनेको तपाईँको भी 30 छ, आई 15 छ भने अब मैले कति आयो, रेसियो कति आयो त? 30 बाई 15, 2 रेसियो आयो होइन। अब मैले भीलाई 60 बनाइदिएँ भने करेन्ट आफै 30 हुन्छ कि, रेसियो अझै 2 नै आउँछ कि, त्यो भन्न खोजेको। प्रोपोर्सनल हुन्छ कि। मैले भोल्टेजलाई 120 बनाइदिएँ भने करेन्ट 60 हुन्छ, रेसियो अझै 2 नै आउँछ। त्यो लिनियरिटी त्यो चाहिँ ओम्स लले फलो गर्छ। ओम्स लले त्यही भन्छ। Ohm's law states that in an electrical close circuit the current is directly proportional to the voltage. Directly proportional भने त्यही हो, जुन रेसियोमा भोल्टेज चेन्ज हुन्छ त्यही रेसियोमा करेन्ट चेन्ज हुन्छ। And is inversely proportional to the resistance at constant temperature. Ohm's law is valid only when the temperature and conductivity of the material remains constant. This is applicable only under certain conditions. Example, only for metal conductors, not for silicon carbide हो। ओम्स ल अब तपाईँले इक्जाममा सोध्छ, in which of the following material Ohm's law justifies भनेर सोध्छ। एउटा रेजिस्टिभ मेटेरियल, अर्को इन्डक्टिभ मेटेरियल, अर्को तपाईँको सेमी कन्डक्टर भन्ला होइन, अनि तपाईँले अर्को तपाईँको मोस्फेट भन्ला। भनेपछि तपाईँले रेजिस्टिभ भन्न सक्नु पऱ्यो। जस्तै सेमी कन्डक्टर मेटेरियलहरूमा, पावर इलेक्ट्रोनिक्स डिभाइसहरूमा आइजिबिटी, बिजेटी, मोस्फेट अनि ट्रायक, एससिआर, यिनीहरूमा चाहिँ ओम्स ल लाग्दैन। यिनीहरू चाहिँ यो फिनोमिना देखाउँदैनन् है। Ohm's law, first form of Ohm's law states that at constant temperature, current density is directly proportional to the field intensity. J is directly proportional to E. अनि करेन्ट डेन्सिटी भनेको चाहिँ तपाईँको current per unit area, density भनेको एरियाको आधारमा, इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भनेको भोल्ट पर युनिट भयो होइन। अनि conductivity, limitation of Ohm's law के छ भन्दाखेरि is not applicable to electrolytes, non linear resistor. Non linear resistor भनेको त्यही सेमी कन्डक्टरहरू, पावर इलेक्ट्रोनिक्समा जुन डिभाइसहरू पढ्नुहुन्छ त्यसमा ओम्स ल लाग्दैन, जिनर डायोडमा लाग्दैन, आरएलएममा लाग्दैन, मेटल रेक्टिफायरमा लाग्दैन, क्रिस्टल डिटेक्टरमा लाग्दैन। ओम्स ल भनेको सामान्य तपाईँको एउटा रेजिस्टिभ मेटेरियलमा तपाईँको कति देखाउँछ त भेरिएसन भनेर त्यो जान्नलाई मात्रै हो। यसमा धेरै यसको एप्लिकेसन त धेरै चाहिँ छैन, तर यो एकदम बेसिक ल भएको भएर यसलाई चाहिँ जान्नु आवश्यक हुन्छ। अनि किर्चफ्स फर्स्ट ल, जसलाई हामी चाहिँ तपाईँको कन्जर्भेसन अफ चार्ज भन्छौँ। अब तपाईँले आउने भने conservation of charge, which one of the following is proves the conservation of charge, Kirchhoff's law भन्ला, अनि सुपरपोजिसन थ्योरमै भनिदिएला, नर्टन्स थ्योरम भनिदिएला होइन, अनि तपाईँको मेस ल भनिदिएला। कुन हो भन्दाखेरि चाहिँ थाहा हुनु। मेस ल भनेको कन्जर्भेसन अफ भोल्टेज हो। त्यही भएर कन्जर्भेसन अफ चार्ज भनेको चाहिँ किर्चफ्स फर्स्ट ल हो। यसले के भन्छ भन्दाखेरि एउटा जङ्सनमा आउने करेन्ट र त्यो जङ्सनबाट निस्किने करेन्ट कहिले पनि बराबर हुन्छ भन्छ। त्यो अभियस पनि हो, त्यो त हामीले नर्मली हेरेरै बुझ्न सक्छौँ, त्यसलाई पढ्नुपर्ने केही छैन। मतलब summation I equal to zero हुन्छ, एउटा पोइन्टमा जतिवटा करेन्ट आउँछ त्यति नै करेन्ट त्यो पोइन्टबाट निस्किन्छ भन्छ। कन्जर्भेसन अफ चार्ज है, यसको इम्पोर्टेन्ट त्यही हो। अनि सेकेन्ड ल चाहिँ it is also called KVL, loop law, mesh law, voltage law states that in any closed loop in a network, the algebraic sum of the voltage drop taken around the loop is equal to the resultant EMF acting on that loop. हो, त्यो भोल्टेजमा हरेक मेटेरियलमा जति भोल्टेज ड्रप हुन्छ त्यो सबै भोल्टेज जोड्दाखेरि जति हुन्छ त्यो नै यो किर्चफ सेकेन्ड लले दिन्छ भन्छ।
यो चाहिँ कन्जर्भेसन अफ इनर्जी हो। फर्स्ट ल चाहिँ हाम्रो कन्जर्भेसन अफ चार्ज थियो, यो चाहिँ कन्जर्भेसन अफ इनर्जी भयो, किनकि यसमा भिआई दुइटै आउँछ। यो चाहिँ क्लोज पाथमा मात्रै पोसिबल छ। If current flows away from the positive terminal of a source, the source is considered by conventional to the positive. यसपछि के छ एकछिन हेरौँ है। ओके, आज हामी यहाँसम्म यति मात्रै पढ्छौँ अब हामी। ठिक छ, ल यसलाई यो चाहिँ झ्याम कन्जर्भेसन अफ ल भन्यो, मेस ल भन्यो होइन। यसमा अब कसरी लगाउने त ल कसमा ल बनाउँदाखेरि जस्तै तपाईँ मान्नुहोस् यो छ, यो छ, फेरि अर्को रेजिस्टेन्स छ, फेरि छ, फेरि छ, र यहाँ जोडिएछ होइन। यो छ तपाईँको 50। यसको साइन कन्भेन्सन कसरी गर्ने भन्नु खोजेँ मैले। यसको चाहिँ 15 भोल्ट, यसको चाहिँ ओम, ल मानौँ 2 ओम, यसको छ मानौँ तपाईँको 20 होइन। हेर्नुहोस् अब साइन कन्भेन्सन कसरी गर्ने। साइन कन्भेन्सन मैले कसरी गर्छु म तपाईँलाई त्यो बताउँछु। यो माइनस भयो, यो प्लस भयो, किनकि यसले सप्लाई गरेर हो नि त, यसले सानोबाट ठुलोमा लगिरहेछ नि त, यसले सिस्टमलाई केही दिइरहेछ नि त। जस्तै यो सानो लाइन भनेको स्मलर पोलारिटीलाई जनाउँछ, यो हाई पोलारिटीलाई जनाउँछ नि त। माइनस प्लस छ भने 50 लेख्छु मैले है। अब यहाँबाट म यस्तो यहाँबाट हिँड्दै हिँड्दै यहाँ पुगेँ, अझै मैले हेरेँ यता माइनस छ यता प्लस छ, भनेपछि यो इलिमेन्टबाट बाहिर निस्किँदाखेरि हामीलाई के आउँछ त? हाम्रो हातमा के परिरहेछ? प्लस परिरहेछ। यो इलिमेन्टबाट बाहिर निस्किँदाखेरि हाम्रो हातमा प्लस परिरहेछ भने मैले प्लस लेखेँ फेरि 15। हेर्नु है मेस ल। अब यो रेजिस्टेन्स छ 2 ओमको। अब म हिँड्दा हिँड्दै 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 म यहाँ पुगेँ। अब रेजिस्टेन्समा के हुन्छ? रेजिस्टेन्समा त ड्रप हुन्छ नि, भनेपछि यहाँ बढी छ, यहाँ बढी छ, यहाँ कम छ। अभियसली यता प्लस यता माइनस छ, तपाईँले थाहा पाउनु हुँदैन र। यहाँबाट तपाईँ हिँड्दै हिँड्दै आउनुभयो, तपाईँ यहाँबाट हिँड्दै हिँड्दै आउनुभयो, तपाईँसँग 50 भोल्ट थपियो, तपाईँको गोजीमा 50 रुपियाँ आयो भनेपछि प्लस गर्नु पऱ्यो नि। तपाईँ अझै यहाँबाट आउनुभयो, अझै 15 भोल्ट आयो भनेपछि अझै प्लस गर्नु पऱ्यो। तर रेजिस्टेन्स भनेको त अपोजिसन प्यारामिटर हो। अभियसली रेजिस्टेन्स पछि आउने कुरा त कम आउँछ, रेजिस्टेन्सले ड्रप गर्छ, लस इन हिट हुन्छ। भनेपछि 2 ओम छ भने -2 आई। अब मैले के देखेँ? माइनस देखेँ, मेरो गोजीबाट घट्यो, 2 आई घट्यो। यो एलिमेन्टबाट बाहिर निस्किँदाखेरि जे क्वान्टिटी हामी रन गरिरहेको थियौँ त्यो क्वान्टिटी घट्यो। अब कतिले घट्यो त्यो त अब पुरै सल्भ गरेपछि थाहा हुन्छ। अझै फेरि म यहाँबाट हिँड्दै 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 आएँ, अब यो 20 भोल्टेज देखेँ मैले, भनेपछि अझै यो त थप्यो नि त सर्किटमा, भनेपछि यहाँभन्दा यहाँ बढी छ, अभियसली बढी छ, यो थपिएको क्वान्टिटी हो। भनेपछि +20 गरेँ, +20 गरेँ। अरू केही छ इलिमेन्टमा? केही पनि छैन भनेपछि इक्वल टु 0 गरेँ। यो इक्वल टु 0 भनेको यही हो मेस ल भनेको, यो यसलाई भन्छ कन्जर्भेसन अफ चार्ज। अब यसरी मात्रै गर्ने त होइन, मैले हरेकलाई यो यसलाई माइनस गरिदिए भए पनि हुन्थ्यो, यसलाई माइनस गरिदिए भए पनि हुन्थ्यो। त्यो केसमा फेरि यसलाई प्लस गर्नु पर्थ्यो, फेरि यसलाई पनि माइनस गर्नु पर्थ्यो। हेर्नुहोस् है, तपाईँको पोलारिटी चाहिँ सबैमा एउटै बिहेभियर देखाउन सक्नु पऱ्यो। तपाईँले एउटा सर्किटमा पोलारिटी यो मेस ल लाउँदाखेरि तपाईँ ब्याचलर भर्खर पढ्दाखेरि धेरै कन्फ्युजन हुन्छ यो एरियामा। तपाईँले जसरी एउटा पोटेन्सियललाई जुन तरिकाले बिहेभ गर्दै हुनुहुन्छ त्यो सर्किटभरि त्यही तरिकाले बिहेभ गर्नु पऱ्यो। होइन, मैले यो सुरुमै यो 50लाई मैले माइनस गरिदिए भए म यसलाई पनि माइनसै गरिदिन्थेँ, यसलाई प्लस गरिदिन्थेँ, यसलाई माइनस गरिदिन्थेँ, फेरि अझै मेरो ओभरअल इक्वेसन फरक बन्थ्यो होला, तर अल्टिमेटली आन्सर सही आउँथ्यो होला। बुझ्नुभयो नि? साइन कन्भेन्सन भनेको तपाईँले बायाँदेखि दायाँ जानुहोस्, दायाँदेखि बायाँ जानुहोस्, प्लसदेखि माइनसमा जानुहोस्, माइनसदेखि प्लसमा जानुहोस्, तर पुरै सर्किटमा सेम किसिमको प्यारामिटरलाई सेम तरिकाले बिहेभ गर्नुहोस् र अर्कोलाई पनि सेम तरिकाले बिहेभ गर्नुहोस् र पोलारिटी घटिरहेछ कि बढिरहेछ त्यो चेक गर्नुहोस्। तपाईँले साइन कन्भेन्सन प्लस युज गरे पनि त्यो सही नै हुन्छ, माइनस युज गरे पनि सही नै हुन्छ। अब मैले यसलाई माइनस युज गरेको म -50 गर्थेँ, -15 गर्थेँ, तर रेजिस्टेन्सलाई फेरि म +2 गर्थेँ, अनि अझै फेरि तल -20 गर्थेँ कि, बुझ्नुभयो कि नै? इक्वल टु 0 गर्थेँ।
त्यही भएर साइन कन्भेन्सनमा चाहिँ त्यो चाहिँ ख्याल गर्नु होला है, जुनसुकै ठाउँबाट गए पनि हुन्छ। यसमा चाहिँ यो नोटमा राखिदिएको छ, If current flow away from the positive terminal of the source, the source is considered by convention to be positive. यो सोर्सभन्दा उता गइरहेछ भने यसलाई चाहिँ यहाँनिर पोजिटिभ मानिन्छ। हेर्नुहोस्, यहाँ देखाएको छ नि त, यहाँ यो सानो भनेको लो पोटेन्सियलमा छ, यो हाई भनेको बढी पोटेन्सियलमा छ। यो सर्किटले यसमा केही फिड इन गर्दैछ, त्यही भएर जहाँ छ यो पोजिटिभ छ। E1 minus E2 equal to IR1 plus IR2 plus IR3 भयो। तपाईँले अलिअलि प्र्याक्टिस गर्नुभयो भने तपाईँलाई साइन कन्भेन्सन आइहाल्छ, त्यस्तो गाह्रो चाहिँ छैन। अनि रेजिस्टेन्स चाहिँ limiting current, dividing voltage, heating element है। अनि इन्डक्टेन्सको चाहिँ के के रोल छ त? यो चोक कोइलमा युज हुन्छ। चोक कोइल भनेको तपाईँको यो फिल्टरहरूमा, अनि चोक कोइल भनेको तपाईँको रेजिस्टेन्ससँग जुन कोइलहरू युज भइरहेको हुन्छ ग्राउन्डिङको लागि त्यो हो होइन। चोक कोइल भनेको तपाईँको to block AC while allowing DC to pass भन्यो होइन। चोक कोइलको मेन काम चाहिँ त्यही हो, किनकि इन्डक्टरबाट एसी नर्मली त बगिरहेको हुन्छ नि त, त्यही भएर इन्डक्टरलाई त्यसरी युज गर्ने जसरी चाहिँ एसीलाई ब्लक गर्न सकियोस्। अनि डिसी हाम्रो क्यापेसिटरबाट डिसी बग्दैन, एसी मात्रै बग्छ। अनि दोस्रो फिल्टरमा युज हुन्छ, ट्युन सर्किटमा युज हुन्छ, एसएमपिएसमा युज हुन्छ, सिरिज रियाक्टरमा युज हुन्छ, सन्ट रियाक्टरमा युज हुन्छ, नो लोड लाइट कन्डिसनमा युज हुन्छ। अनि क्यापेसिटर कहाँ युज हुन्छ भन्दाखेरि चाहिँ तपाईँको block DC while allowing AC to pass, block AC while allowing DC to pass. Okay, high pass filter, power factor करेक्सनमा, अनि ट्युन सर्किटमा, सन्ट रियाक्टरमा, हेभी लोडमा, अनि तपाईँको सिङ्गल फेज इन्डक्सन मोटरमा, अनि तपाईँको capacitor is use to store electricity to fill in the momentary fluctuation in DC supply. Okay, what do you mean by resistivity of the material when n resistance of each of values R are connected in parallel? The resultant resistance is X. When these n resistance are connected in series, what will be the total resistance? What are the limiting of the Ohm's law? अब यो तपाईँ अब यति 5 मार्क्सको क्वेसन त आउँदैन होइन, तर यसलाई पार्टिसन गरेर मैले 3-4वटा क्वेसन एउटैमा राखिदिएको छु। यो सल्भ गऱ्यो भने तपाईँलाई ए यस्तो रहेछ भनेर आइडिया आउँछ। तपाईँ क्लिक गर्नुहोस्। अब यो तपाईँहरूलाई पढेर हो होइन, मैले तपाईँलाई भोलि यसको आन्सर खै भनेर सोध्ने कुरा आउँदैन होइन। अघि नै पनि मैले तपाईँलाई देखाएँ, तपाईँलाई मैले भोलि खै आन्सर भनेर नाम तोक्दै आन्सर त मैले ब्याचलर पास गरेको मान्छेहरूले आन्सर खोज्ने कुरै हुँदैन। तपाईँ क्लिक गर्नुहोस्, नत्र पछि म नोट दिँदाखेरि तपाईँ आफ्नो तरिकाले पढ्नु होला, त्यसमा कुनै कम्पलसरी छैन तपाईँलाई। तपाईँले प्र्याक्टिस गरेर आन्सर आएन भने तपाईँ मलाई एट the instant भन्नुहोस्, म एट the instant solve गरेर चाहिँ यो दिन सक्छु तपाईँलाई। Two resistors R1 R2 are combined resistors of 4.5 ohm when in series, 1 ohm when in parallel. Find the value of R1 and R2. कति हुन्छ? Two resistance R1 R2 give combined resistance 4.5 ohm when in series and 1 in parallel. R1 R2 value त आइहाल्यो नि। R1 plus R2 गर्नुहोस्, 4.5 गर्नुहोस्, एउटा इक्वेसन बन्छ। अनि R1 into R2 upon R1 plus R2 equal to गर्नुहोस् 1, अर्को इक्वेसन बन्छ। अनि R1 plus R2 भनेको तपाईँको 4.5 इक्वेसन नम्बर 1बाट आयो। R1 into R1 upon 4.5 गर्नुहोस् इक्वल टु 1 गर्नुहोस्, R1 into R2 equal to 4.5 गर्नुहोस्, दोस्रो इक्वेसन बन्यो। अनि दुइटै इक्वेसनलाई सल्भ गर्नुहोस्, आन्सर आउँछ। Capacitor required 20 microcoulomb of charge to raise its potential 3 volt. What is the capacitance of the charge? C equal to Q by V. यसबाट जानुहोस्। What is the percentage decrease in the resistance when the cylindrical wire is compressed by the length by 10%? हो, यो लेन्थलाई कम्प्रेस गर्दाखेरि what is the percentage decrease in the resistance? Resistance equal to rho L by A. यदि लेन्थलाई तपाईँले 10%ले घटाउनुहुन्छ भने रेजिस्टेन्समा कति पर्सेन्ट डिक्रिज आउँछ? यो हेर्नुहोस् तपाईँ। यो चाहिँ नहेर्नुहोस् है, यो टु कम्प्लेक्स छ, यो तपाईँले काम पनि छैन। यो चाहिँ इक्विभेलेन्ट रेजिस्टेन्स बिट्विन पोइन्ट, यो जनरली अब एकदम हाई कन्सेप्चुअल क्वेसन हो यो यसमा चाहिँ नजानु होला। Equivalent resistance between point A and B, A and बीको equivalent resistance 1 र 1 प्यारलमा छ, अर्को पनि 1 र 1 प्यारलमा छ, अनि त्यो पछि दुइटै सिरिजमा छ। 1 into 1 upon 1 plus 1, 1 into 1 upon 1 plus 1 भनेको 1 by 2 1 by 2 1 by 2 1 plus भनेको answer 1 ohm. What is the total capacitance when two capacitors having 10 microfarad are connected in series and in parallel? तपाईँले क्यापेसिटरलाई कसरी जोड्ने थाहा नै छ। सिरिजमा हुँदाखेरि 1 by C equal to 1 by C1 plus 1 by C2 हुन्छ भनेपछि 1 by 10 plus 1 by 10 गर्ने, अनि प्यारलमा चाहिँ 10 प्लस 10 गर्ने, प्यारलमा 20 हुन्छ, अनि सिरिजमा चाहिँ 1 by 10 1 by 10 भनेको 10 2 by 10 1 by 1 by 5 हुन्छ।
ओके, ल, यो बेसिक कुरा भयो। आज पहिलो दिन पनि भयो, होइन? साढे 9 पनि भएछ। अब नेटवर्क थ्योरीमा चाहिँ भोलि जाम्ला। यो बेसिक कुरा छ। अब तपाईँहरूलाई केही अरू कन्फ्युजन छ भने कुरा राख्न सक्नुहुन्छ, नत्र आजलाई एन्ड गरौँ।